Who we are अथवा who you are भनेर भन्दा नेपालीहरू भनेका मेहनती र इमान्दार हुन्छन् भन्थे। मेहनती र इमान्दार भनेको त कामदार हुन्छन्। हामी त उद्यमशीलता पनि छ त। औषधि त्यस्तो क्षेत्र हो जो मान्छेलाई अन्तिम चरणमा उसको जीवनलाई लम्ब्याउनको निम्ति, सहज बनाउनको निम्ति, हैन, चुनौतीपूर्ण रोगहरूबाट चाहिँ त्यसलाई चाहिँ सुरक्षित राख्नको निम्ति प्रयोग गरिने एउटा चाहिँ तपाईँको सामाजिक क्षेत्र पनि हो कि सेवाको क्षेत्र हो। यो जेनेरेसन ट्रान्सफर गर्न मिल्ने एउटा सस्टेनेबल इन्डस्ट्री बनाउँछु।
तपाईँहरू जस्तो विदेशमा एउटा पहिचान बनाइसकेको मान्छे, आर्थिक सामाजिक रूपमा सम्पन्नता हासिल गरिसकेको मान्छे, उताको नागरिकता नै त्यागेर यता फेरि नेपाली नागरिक, पूर्ण नेपाली नागरिक भएर तपाईँले यता औषधि कम्पनी सुरु गर्दै गर्दा तपाईँले नेपालको औषधि बजारका बारेमा निकालेको निष्कर्ष के हो? त्यसको आजको अवस्थाका बारेमा तपाईँको अब्जर्भेसन के हो?
पहिलो कुरो चाहिँ उत्पादन गरेर आयात कम गर्ने, दोस्रो चाहिँ निर्यातमुखी चाहिँ बनाउने उद्देश्यका साथ म आएको छु।
कतिपय औषधि कम्पनीले के भनिराखेको अवस्था छ भने आज हामी सस्टेन गर्न सक्ने अवस्थामा पुग्यौँ र कतिपय कम्पनीहरू बन्द भएका पनि अवस्था छन्।
औषधि क्षेत्रमा म उत्पादक हो, मैले मेरो मात्रै अधिकार हेर्न मलाई अधिकार छैन कि एउटा सूचकको रूपमा गुणस्तर औषधि उचित मूल्यमा उत्पादन गर्नुपर्छ र सेवा पुर्याउनुपर्छ र यो सेल्फ सस्टेन हुनुपर्छ। राज्यले यो कुरा सुन्नु पर्यो, पोलिसीमा हामीलाई चाहिँ राज्यले सपोर्ट गर्नु पर्यो।
यो व्यावसायिक सेवा, औद्योगिक सेवा गर्दा गर्दै देशकै सेवा गर्ने पनि लक्ष्य तपाईँले कतै न कतै भित्र अन्तरकुन्तरमा पाल्नु भएको छ।
खुसी त म यहाँ छु नि त, मेरो भूगोलमा म आफै फर्केर आएर मैले कर्म गर्न चाहिँ पाएको छु।
नमस्कार अर्जुन सर।
नमस्कार।
यहाँलाई धेरै धेरै स्वागत छ। हाम्रो फर्माटकमा मैले तपाईँलाई पहिलेदेखि नै बोलाउन खोजिराखेको थिएँ, किनभने तपाईँ जुन फार्मास्युटिकल कम्पनीमा आबद्ध हुनुहुन्छ, जसको नेतृत्व गरिरहनु भएको छ, त्यो चाहिँ आइपिओमा गएर नेपालको औषधि उद्योगलाई चाहिँ व्यक्तिहरूको मात्रै संस्था नभएर एउटा सार्वजनिक संस्था बनाउने अभियान तपाईँले सुरु गर्नुभएको छ, त्यो प्रशंसनीय छ। र तपाईँको पृष्ठभूमि पनि मैले हेर्दै जाँदा लामो समयदेखिबाट, झन्डै 2 दशकदेखिबाट तपाईँ औषधिको क्षेत्रमा हुनुहुन्छ। घरि फार्मेसी चलाउने, घरि औषधिका चाहिँ विभिन्न व्यवसाय गर्ने, घरि स्टकिस्ट हुने समयक्रममा फेरि तपाईँ विदेश पनि पुग्नुभयो विभिन्न खालको परिस्थितिबाट। त्यहाँ पुगेर फेरि गैर आवासीय नेपालीहरूको पनि तपाईँले नेतृत्व गर्नुभयो, विदेशमा पनि तपाईँले चाहिँ व्यापार व्यवसायहरू गर्नुभयो र आजसम्म पनि तपाईँ एउटा बहुदेशीय ढङ्गबाट व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। र फर्माटकमा चाहिँ मैले तपाईँलाई आज आमन्त्रण गर्नुको कारण तपाईँको ओम मेगाश्री कम्पनीको आजको स्ट्याटसका बारेमा मैले जब थाहा पाएँ त्यसपछि मैले यहाँलाई बोलाएँ। मैले पृष्ठभूमिमा किन भनेको भने मलाई अब प्रश्न सोध्न सजिलो होस् भनेर। अब तपाईँबाटै सुरु गरौँ। तपाईँ आजको अवस्था यो 20 वर्षको बिचमा मैले तपाईँका अरू कुराहरू सुन्दा, अरू पढ्दा, अरू तपाईँका अन्तर्वार्ताहरू हेर्दा थुप्रै उतार चढाव तपाईँले बेहोर्नुभयो। कहाँबाट सुरु गरौँ? तपाईँ फार्मेसीको व्यवसाय गरेकोबाट सुरु गरौँ वा तपाईँले चाहिँ औषधिको चाहिँ भनौँ न विक्रेताको तालिम लिएकोबाट सुरु गरौँ वा कहाँबाट सुरु गरौँ वा बिएससी पढेकोबाट सुरु गरौँ, कहाँबाट सुरु गर्ने? तपाईँ नै सुरु गरौँ सर।
धन्यवाद सर। खास गरिकन यो फार्माटक मेरो म जुन क्षेत्रमा छु अहिले फार्मास्युटिकल सेक्टरमा छु, निकै रिलेटेड हो र म यो फार्माटकको त्यो स्वास्थ्य डायरी पनि भन्छ, त्यसको चाहिँ म नियमित चाहिँ दर्शक पनि हो होइन। अब साह्रै राम्रो प्रस्तुति र ज्ञानवर्धक चाहिँ सूचनाहरू प्राप्त गरिन्छ र यसमा म आफूलाई पनि आएर चाहिँ जुन एउटा अवसर दिनुभयो, म तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु। अब यो फार्माटकमा आइरहँदै गर्दाखेरि मैले अरू मेरा जीवनसँग जोडिएका पाटा भन्दाखेरि पनि मेरो जीवन फार्मास्युटिकल इन्डस्ट्री अथवा फार्मासँग जोडिएकै विषयलाई म चाहिँ तपाईँ बिच राख्न चाहन्छु र तपाईँ मार्फत चाहिँ दर्शकहरू बिच पनि। मलाई स्मरण छ, म पोखरामा एमएससी पढ्दै गर्दाखेरि मलाई कुनै एउटा समयमा काठमाडौँमा चाहिँ मलाई अस्ट्रेलिया जाने चाहिँ एउटा हुटुटी पनि चढ्यो। अनि मैले अस्ट्रेलिया जाने धेरै तयारीहरू पनि गरेँ, त्यहाँबाट प्री भिसा कन्फर्मेसन्स पनि आइसक्यो। त्यसपछि एउटा समयमा अस्ट्रेलिया जाने जाने बेलामा म काठमाडौँमा चाहिँ अब पूर्व तयारीको निम्ति चाहिँ आइरहेको थिएँ र अनि तत्कालीन अवस्थामा मेरो भिनाजु चाहिँ प्रतिनिधि सभाको सदस्य सांसद हुनुहुन्थ्यो। मैले यसो हेर्दा वाक इन इन्टरभ्यू भन्ने एउटा चाहिँ सानो पेपर देखेँ। त्यसपछि म सामान्य एउटा टाई लगाएर म धर्मपथमा गएर एउटा इन्टरभ्यू चाहिँ फेस गरेँ।
यदि म करेक्ट हो भने मलाई चाहिँ स्मार्ट मेरो ठिक हो भने मलाई के लाग्छ भने त्यति बेला हामीलाई चारवटा हेडक्वार्टरको लागि चाहिँ चारजना एमआरहरू चाहिँ मागिएको थियो, पब्लिस भएको थियो र हामी अन्तर्वार्ता दिने झन्डै 72जना थियौँ र त्यसमा दुईजना मान्छे चाहिँ त्यसबाट चाहिँ सफ भन्नाले नाम निस्कियो र त्यस दुईमध्ये एक म थिएँ।
ए
अनि त्यसपछि मलाई लाग्यो साँच्चीकै म यो जन्मभूमिमै बसेर कर्म गर्न लेख्या होला होइन, मागेको चारजना, अन्तर्वार्ता दिइएका 72जना र उत्तीर्ण भएका दुईजना हुँदै गर्दा त्यसले मलाई भयङ्करै शोचनीय चाहिँ बनायो।
त्यसमा म योग्य रहेछु भन्ने पनि एउटा
ममा कुनै क्षमता जो मैले पहिचान गरेको छैन छ होला होइन, त्यसले गर्दा यस्तो स्थिति आयो भनिसकेपछि then मैले धेरै क्यालकुलेसन्स गरेँ र अस्ट्रेलियाभन्दा मैले नेपाललाई नै उपयुक्त मानेँ, किनभने 1.5 वर्ष कन्टिन्यू गर्दा मैले यता एमएससी पनि सक्ने र म अस्ट्रेलिया गएँ भने 3 इयर्स अनर्स प्लस 2 इयर्स मास्टर गर्दा उता 5 वर्ष लाग्ने। त्यति बेला एक अस्ट्रेलियन डलर 37 रुपियाँ थियो। झन्डै झन्डै अब त्यो 20 घन्टा काम गर्दा त्यति पैसा त म यहीँ पनि कमाउनु पनि सक्छु र 1.5 वर्षमा एमएससी पनि सक्छु, जसले गर्दा मेरो 3.5 वर्षको चाहिँ समय पनि बचत हुन्छ र म स्वदेशमै कर्म गर्छु भन्ने हिसाबले मैले डिक्लाइन गरेँ। म एज मेडिकल डिग्री पनि जोइन गरेँ। अनि त्यही समयमा चाहिँ पोखरा पढ्दै गर्दाखेरि चाहिँ त्यो 21 दिने ओरिएन्टेसन्स होइन, खास गरिकन त्यसमा एसएलसी पछि एसएलसी दिइसकेपछि त्यो मान्छेहरू चाहिँ क्वालिफाई हुन्थ्यो। त्यसमा पनि मैले औषधिसँग रुचि भएको हुँदाखेरि त्यो ओरिएन्टेसन्स पनि लिएर गएको स्थिति थियो। अनि त्यही सिलसिलामा 2054मा चाहिँ मैले म्याग्दीमा गएर तत्कालीन अवस्थामा जनस्वास्थ्यको प्रमुख चाहिँ मेरो भिनाजु हुनुहुन्थ्यो, जो अहिले बागमती प्रदेशको लोकसेवाको अध्यक्ष नै हुनुहुन्छ महेश्वर श्रेष्ठ। उहाँले यहाँ चाहिँ औषधिको चाहिँ निकै सम्भावना छ, तिमी यसलाई किन स्टडी गर्दैनौ भन्नुभयो र मैले त्यसलाई स्टडी गर्दै गर्दा मलाई राम्रो लाग्यो होइन। जहाँ चाहिँ तपाईँको के थियो भने अब भारू मूल्यको चाहिँ एकको चाहिँ चारमा बेच्ने प्रचलन थियो, जुन एक हिसाबले अनैतिक थियो होइन, उपभोक्ता अथवा बिरामीप्रति गरिएको न्याय चाहिँ थिएन भन्ने लाग्थ्यो। हुन त ढुवानीको निम्ति त्यति बेला खच्चडबाट मान्छेले भारीबाट डोकोबाट बोकाएर लिएर जानुपर्ने एउटा परिस्थिति चाहिँ थियो र पनि एकको चार चाहिँ मलाई जेन्युन होइन जस्तो चाहिँ मलाई लागेको कारणले गर्दाखेरि यहाँ साँच्चीकै मैले एउटा उचित मूल्यमा गुणस्तर औषधि चाहिँ उपलब्ध गराउन सक्छु भनेर मैले 2054 पौष 1मा चाहिँ त्यहाँ औषधि युगल फार्मेसीको नाममा चाहिँ मैले स्थापना गरेँ। सुरुमा हामीलाई त्यहाँ औषधि बेच्न गाह्रो भयो, किनभने हामीले अब भारूको सही 1.6का हिसाबले चाहिँ गणना गरेर दिँदै गर्दाखेरि औषधिको मूल्य त धेरै कम भयो, 100 रुपियाँको 160मा दिइयो, त्यहाँ चाहिँ 400मा बेच्ने प्रचलन थियो। भनेपछि युगल फार्मेसीको अर्जुनले चाहिँ अब यो नक्कली औषधि बेच्यो भन्ने किसिमको र्युमर पनि आयो। तर अब कतिपय मान्छेहरूले अब दुईवटा औषधि किनेर चाहिँ दुईतिर चाहिँ लगाएर पनि हेरेर त्यसको चाहिँ नतिजा हेर्दै गर्दा राम्रो बेचिरहेको रहेछ भनेपछि निकै राम्रो मैले सफलता चाहिँ हासिल गरेँ होइन। मलाई सम्झना छ, एक दिनमा एक मिनी ट्रक औषधि बेच्थेँ मैले त्यहाँनिरबाट, झोलक हुलाक चोकबाट।
एक मिनट
त्यसपछि त्यो सफलता सँगसँगै हामीले फेरि त्यसलाई चाहिँ पर्वतमा एक्सपान्सन गर्ने भन्ने हिसाबले ठिक वर्ष दिन भएकै हुँदैन 2055 पौष 1मा फेरि हामीले चाहिँ कुस्मामा युगल अर्को युगल फार्मेसीकै नाममा चाहिँ गऱ्यौँ र बेनीको चाहिँ मैले भिनाजुले हेर्ने गरिकन जिम्मेवारी छोडेर म कुस्मा चाहिँ स्थानान्तरण भएर मैले काम गरिरहेँ। त्यही सिलसिलामा हामीसँग क्लिनिक पनि थियो, डक्टरहरूले प्र्याक्टिस गर्नुहुन्थ्यो अनि हामी 22-23वटा कम्पनीको स्टकिस्ट थियो, त्यसको चाहिँ मैले काम गर्थेँ। अहिले भएका अधिकांश रेपुटेड सबै कम्पनीहरूको चाहिँ म स्टकिस्ट थिएँ त्यो समयमा। त्यसपछि
खक्रिरहेको थियो तपाईँको फुल, व्यवसायको फुल, तर त्यसमा तुषारापात भयो।
भयो हजुर।
के भयो?
मैले अब कुस्मामा एउटा नर्सिङ होम पनि, किनभने त्यति बेलाको अवस्था अलिकति फरक थियो, खोल्नुपर्छ भनेर काठमाडौँको एक रोपनी जग्गा बेचेर पनि मैले त्यहाँ बनाएँ। तर त्यही हजुरले अहिले भने जस्तै एउटा तुषारापात के हो भने म चाहिँ व्यवसायी भन्दा बढी चाहिँ म सामाजिक व्यक्तित्व पनि हो। तत्कालीन अवस्थामा म पर्वत उद्योग वाणिज्य सङ्घको पहिलो कार्यकाल सचिव र दोस्रो कार्यकाल चाहिँ महासचिवको रूपमा काम गरेका थिएँ। अनि नेपाल औषधि व्यवसायी सङ्घको धौलागिरी अञ्चलको पनि म महासचिव थिएँ। यसर्थ चाहिँ मसँग सामाजिक चाहिँ उत्तरदायित्व पनि थियो। अब त्यो समय भनेको द्वन्द्वकालको समय थियो, जहाँ विभिन्न किसिमका घटनाक्रमहरू घट्थे, पटक पटक चाहिँ अब बन्दका घोषणाहरू हुन्थे। त्यसपछि हामीहरूलाई राज्य पक्षको तर्फबाट चाहिँ खोल्नको निम्ति चाहिँ अब दबाब दिइन्थ्यो।
हामीले खोल्नु पर्थ्यो। त्यो स्थितिले गर्दा के देखिन्थ्यो भन्नुहुन्छ भने हामी न चाहिँ तपाईँका हामी दुवैतिरका चपेटा खास
राज्यका पनि भएन, विद्रोहीको पनि भएन,
पनि भएन, हामी दुवैकोतिरको चपेटामा चाहिँ पर्ने भनेको चाहिँ उद्यम गर्ने मान्छेहरू मात्रैको स्थिति देखिन्थ्यो। अझ झन् म त महासचिव होइन, मैले
अरू रेस्ट अफ the मेम्बरको पनि तपाईँले हेर्नु पर्यो,
जिम्मेवारी लिएर चाहिँ गर्नुपर्ने त्यस्तो स्थिति थियो। अनि त्यो जटिल अवस्थामा चाहिँ अब त्यो एउटा चपेटामा पऱ्यो। अनि विविध कारणले गर्दाखेरि अब मेरो गाडी तत्कालीन अवस्थामा चाहिँ अपहरण पनि भयो। अनि इन्सेकको वर्ष पुस्तक 2004मा पनि तपाईँले हेर्नुभयो भने पर्वत जिल्लामा घटेका चाहिँ महत्त्वपूर्ण ठुला घटनामध्ये चाहिँ दुईवटा घटनामध्ये मेरो एउटा घटना पनि पर्छ, जहाँ चाहिँ म बालुवाला महासचिव छँदै गर्दाखेरि जसका किसिमका घटनाहरू घटे, त्यस्ता विषयहरू पनि आए। त्यसले गर्दाखेरि न व्यवसायलाई चाहिँ निरन्तरता दिन सक्ने भयो। हाम्रा अब हामीले औषधि पठाउँदाखेरि पनि बाटोबाटै तपाईँको औषधिहरू हराउने भए होइन, अब औषधिको माग फारम लिन पनि नसकिने, न पैसा उठाउन पनि जान चाहिँ अब हाम्रो कर्मचारीहरू जान नसक्ने होइन, त्यस्तो जटिल किसिमको परिस्थितिमा चाहिँ मैले 2061 जेठ 15मा चाहिँ अब आफ्नो मातृभूमिमा अब जति बेला मेरो चाहिँ एपेन्डिक्सको अपरेसन्स गरेको 2 हप्ताको थियो, आलो घाउ, अनि मेरो कलिलो छोरा 2.5 वर्षको कलिलो छोरा होइन, मलाई स्मरण छ, उसको रौँ पनि आएको थिएन, राम्रोसँग बोल्न पनि जानेको थिएन होइन। अब त्यस्तो चाहिँ कलिलो बालकलाई चाहिँ आलो घाउसहित म च्यापेर
पलायन हुनु पर्यो।
म पलायन होइन, पलायन भयो। त्यो एउटा दुर्भाग्यपूर्ण थियो। र पनि मैले नेपालप्रति गरेको जुन माया ममता, किन म पहिला पनि युरोप गएर फर्किया मान्छे हो, भन्नाले अरू विषयहरूमा गएर फर्किया मान्छे हो, अस्ट्रेलिया नगएको मान्छे हो भनेपछि मलाई विदेश मोह चाहिँ थिएन।
त्यो बाध्यात्मक परिस्थिति थियो।
एक्ज्याक्टली, म त्यही तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि मेरो जुन व्यावसायिक जुन एउटा निरन्तरता त्यहाँबाट अलिक टुक्रियो। त्यो पछि पनि म युरोप गइसकेपछि नि त्यो जुन एउटा मैले व्यवसाय गरेँ, व्यवसाय मात्रै गरेन, व्यवसाय गरेको चाहिँ संस्थाको चाहिँ अब एउटा नेतृत्वदायी चाहिँ भूमिकामा बसेर काम गरेँ भन्दाखेरि मलाई युरोपमा गएर पनि व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा तपाईँको बुझो त्यो भयो। तर म यस्तो मुलुकमा बसेपछि जुन मुलुकमा चाहिँ अब युरोपियन युनियनको क्यापिटल हो, जसलाई हामी क्यापिटल अफ पोलिटिक्स पनि भन्छौँ, जहाँ उसका सांसद छन्, त्यसपछि युरोपियन युनियनका 715जना त सांसद हुन्छन्, जसलाई कन्ट्री अफ डिप्लोमेट्स पनि भनिन्छ। त्यहाँ सबै राष्ट्रका चाहिँ एम्बासडरहरू छन्। नम्बर अफ एम्बेसीभन्दा नम्बर अफ एम्बासडर बढी भएको होइन, त्यसो नाटोको पनि क्यापिटल भएको, मल्टिकल्चरल मल्टिल्याङ्ग्वेस्टिक त भनियो। तर त्यहाँको अफिसियल ल्याङ्ग्वेज चाहिँ तपाईँको डच र फ्रेन्च रहेछ। डच र फ्रेन्चमा इन्फ्लुएन्स नभएसम्म अब हामी चाहिँ खास गरिकन यो फार्मा रिलेटेड बिजनेसमा अथवा इन्डस्ट्रीहरूमा चाहिँ हामी एसोसिएट भएर काम गर्न चाहिँ नसक्ने भएको भएर अनि मैले केही समय चाहिँ भाषा पनि पढेँ, त्यहाँको डच भाषा बसेँ, म डच एरियामा बस्थेँ। अनि त्यसपछि त्यहाँ गएर मैले पहिला सुपर मार्केटबाट चाहिँ व्यवसाय सुरु गरेँ। त्यसपछि बिस्तारै जापानिज रेस्टुरेन्ट होटलतिर चाहिँ काम गरेँ। तर त्यहाँ युरोपमा हुँदै गर्दाखेरि म सदैव चाहिँ फार्मा इन्डस्ट्रीहरूसँग म एकदम क्लोज बसेर चाहिँ काम गरेँ। जस्तो ओमेगा ल्याबोरेटरिज जुन मैले नाम लिएँ, जहाँ मेरो व्यवसाय छ त्यो चाहिँ फार्मा जोनको रूपमा लिइन्छ। फाइजर, नोभार्टिस, बिएसएफ, लोन्जा, कोरोना जस्ता चाहिँ एकदम मल्टिनेसनल कम्पनीहरू भएको बिचहरू चाहिँ बसेर उनीहरूसँग चाहिँ एकदम सहजीकरण हुन्थ्यो होइन। र म अघि जुन तपाईँलाई विषय उठान गरेँ, ओमेगा ल्याबोरेटरिज लिमिटेड जुन तपाईँको बेल्जियममा छ, पछिल्लो समय फ्रेन्च ग्रुपले चाहिँ त्यसलाई ओन गर्छ। जुन एउटा पहिला चाहिँ त्यो एउटा फ्यामिली बिजनेस थियो, 52 वर्ष उनीहरूले चलाएर चाहिँ त्यो बेचे। त्यसको चाहिँ ओनर मार्कसँग चाहिँ मेरो राम्रो रिलेसन्स थियो, उहाँ मेरो व्यवसायको कस्टमर पनि हुनुहुन्थ्यो, मेरो नजिकै चाहिँ त्यो भएको भएर म एकदमै त्यो ओमेगा भन्ने नामसँग चाहिँ म कन्भिन्स थिएँ, किनभने यो मान्छेले एकपटक सुनेपछि स्मरण रहने, अनि ओमेगाका डिजिटल अब एप्लायन्सेस, होम एप्लायन्सेस होइन, वाचेस यिनीहरू पनि भएको कारणले गर्दाखेरि which is well establish and name होइन। त्यसो भएको भएर मलाई त्योप्रति अलिकति आकर्षण भएको भएर मैले उहाँसँग कुराकानी गरेर हामीले अब कोलाबोरेसन्समा एज अ जेभी चाहिँ यो ओमेगा श्री फास्ट ओमेगा फार्मास्युटिकल भनेर हामीले दर्ता गरेका थियौँ डिडिएमा।
र अनफर्चुनेट भनौँ, तपाईँको कम्पनी रजिस्टरमा त्यो चाहिँ रिजर्भ रहेछ अलरेडी। त्यसपछि हामीले त्यसलाई अलिकति परिमार्जित गरेर ओमेगा सुन्दा ओमेगा र त्यसलाई लेख्दा ओम मेगाश्री भनेर चाहिँ यसरी नामाकरण गरियो। र पछि चाहिँ अब ओमेगासँग, ओमेगा बेल्जियमसँग हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ, किनभने उहाँ त्यहाँ इन्डस्ट्रीबाट एक्जिट हुनुभयो। त्यसपछि अहिले मलाई बेल्जियममा रहेको चाहिँ पूर्ण फार्मास्युटिकलले प्राविधिक सहयोगहरू चाहिँ गर्नुभएको छ। कुनै प्रडक्टहरूमा हामीहरूमा सर्टेन प्यारामिटर्सहरूमा इस्यु आयो, स्टाबिलिटीमा चाहिँ इस्युजहरू आयो, प्रोसिडियरमा केही चाहिँ कन्फ्युजन भयो, भोलि हामी चाहिँ EU चाहिँ GMP लिनको निम्ति हामी फ्रम the initial चाहिँ ती सबै कुराहरूको लागि चाहिँ अब स्टेप बाई स्टेप चाहिँ हामी तयारीहरू चाहिँ गरिरहेछौँ। त्यसमा चाहिँ क्वालिफाइड हुने पनि कहीँनिर इस्युजहरू आयो भने एज ए गुड फ्रेन्ड।
त्यो बेल्जियममा बस्दा तपाईँले औषधिको त काम गर्न पाउनु भएन, होटलहरूको गर्नुभयो, औषधिसँग तपाईँको सम्बन्ध निकटै रह्यो भन्ने कुरा गर्नुभयो। हामी यता ओमेगा श्रीमा आउनुभन्दा पहिले त्यहाँ बसेर तपाईँले नेपालीहरूको नेतृत्व पनि, नेपाली समाजको पनि नेतृत्व गर्नुभयो। त्यो सिलसिला अलिकति सुनौ अनि त्यसपछि हामी औषधिमा जाउँला।
यो कस्तो रह्यो भन्नुहुन्छ भने म 2004 जुन 10 देखि म अफिसियली बेल्जियममा बस्न सुरु गरेँ। एउटा लेभल मेरो स्थापित, म यहाँबाट बेल्जियम जाँदाखेरि मेरो 6वटा बिजनेसहरू चाहिँ थियो। त्यसलाई म 6-7वटा बिजनेस थियो, मैले त्यसलाई सघन गरेर म उता गएँ। अनि केही वर्ष म चाहिँ त्यहाँ, केही वर्ष भन्नाले 1.5 वर्ष जति म कुनै एउटा जापानिज रेस्टुरेन्टको एज अ म्यानेजर भएर पनि काम गरेँ। त्यसपछि म इमिडिएटली म त्यहाँ गएको 6 महिनाबाट नै मैले एज ए स्लिपिङ पार्टनर चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ सुरु गरेको थिएँ। अनि 2009तिर हो, त्यहाँ चाहिँ नेपाली व्यवसायी सङ्घ बेल्जियम चाहिँ 2007मा नै जन्मिया रहेछ, जसले चाहिँ नेपालीहरूको व्यवसायलाई चाहिँ स्थापना गर्न र त्यसलाई चाहिँ सहज ढङ्गबाट सफलतापूर्ण ढङ्गले सञ्चालन गर्न चाहिँ सहयोग पुऱ्याओस्, त्यहाँको अथोरिटिजहरूसँग चाहिँ अब प्रमोट गर्न पनि त्यसले सपोर्ट गरोस् भन्ने हिसाबले राधाकृष्ण अधिकारीको नाममा चाहिँ स्थापना भएको रहेछ। तर कालखण्डमा त्यसको चाहिँ सक्रियता अब न्यून देखियो। अनि थुप्रै त्यहाँको व्यवसायी साथीहरूले मेरो चाहिँ पछिल्लो पृष्ठभूमि जुन म पर्वत उद्योग वाणिज्य सङ्घको महासचिव अथवा चाहिँ औषध व्यवसायी सङ्घको धौलागिरी अञ्चलको महासचिव भएको हिसाबले तपाईँ आएर नेतृत्व गर्नु पर्यो भनिसकेपछि म अध्यक्ष हुनको निम्ति सदस्य भएर मैले 2009 जनवरी 26देखि चाहिँ मलाई स्मरण छ 18 अप्रिल 2011सम्म मैले चाहिँ त्यो कालखण्डमा चाहिँ म नेपाली व्यवसायी सङ्घ बेल्जियमको अध्यक्ष भएर काम गरेँ। जहाँ चाहिँ तपाईँ how to start business in Belgium अहिले पनि तपाईँले युट्युबमा गएर स्क्रोल गर्नुभयो भने भेट्नुहुन्छ होइन, how to conduct good business in Belgium। अनि त्यसपछि थुप्रै सेमिनारहरू, वर्कसपहरू नेपाली एम्बेसी र त्यहाँको स्थानीयहरूसँग चाहिँ मिलेर हामीले त्यस्तो गऱ्यौँ। र मैले व्यवसाय सुरु गर्दाखेरि मैले पहिला जापानिज रेस्टुरेन्ट सुसीबाट सुरु गरेँ, ओसियन सुसी। त्यो चाहिँ मेरो पहिलो जापानिज रेस्टुरेन्ट थियो। अहिले तपाईँले त्यो हेर्नुभयो भने 400भन्दा बढी चाहिँ जापानिज रेस्टुरेन्टहरू चाहिँ बेल्जियमको, त्यो पनि आधा भाग फ्लान्डर एरिया, डच एरियामा मात्रै छन्। भनेपछि अब उद्यमशीलता चाहिँ तपाईँको त्यहाँ निकै बढ्यो र मलाई के गर्व लाग्छ भने
तपाईँले एउटा ट्रेन्ड सेट गर्ने हो।
ट्रेन्ड सेट पनि गरेँ र मैले डेफिनेसन अफ नेप्लिज चाहिँ चेन्ज गरेँ भन्ने मलाई लाग्छ। वो के हो भने एकजना बेल्जिकले who we are अथवा who you are भनेर भन्दा नेपालीहरू भनेका मेहनती र इमान्दार हुन्छन् भन्थे। मेहनती र इमान्दार भनेको त कामदार हुन्छन्, हामी त उद्यमशीलता पनि छ त, व्यवसायी स्मार्ट नै त नभनौँ, let's see होइन, अब आवश्यकता अनुसार हामी छौँ नै, तर उद्यमशीलता पनि नेपालीहरूमा छ।
स्मार्ट पनि हुन्छन् भनेर त्यहाँ आउनुपर्छ।
त्यसो हुँदाखेरि मैले डेफिनेसन चेन्ज गर्छु भनेर मैले एउटा त्यो प्रडक्ट गरेको थिएँ। दोस्रो चाहिँ एनआरएनमा म 2009कै सेप्टेम्बरबाट म गैर आवासीय नेपाली सङ्घको पनि म त्यहाँको राष्ट्रिय परिषदमा कामै नगरी हो, सिधै केन्द्रीय सदस्यमा चाहिँ बसेर चाहिँ काम गरेर है। मैले के भने चाहिँ गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ त्यहाँ विविधताभित्रको एकता हो होइन। त्यहाँ हाइली इन्टेलेक्चुअल पनि हुन्छ, उद्यमी हुनुहुन्छ, त्यहाँ चाहिँ इम्प्लोइ होइन, तपाईँको लो स्केलमा गएका नि हुनुहुन्छ, सेमी हाई स्केल होइन, सबै चाहिँ त्यहाँ छन्। तर मेरो एउटा अठोट के थियो भने म अधिकांशलाई चाहिँ उद्यमशीलतासँग चाहिँ जोड्छु है होइन भन्ने किसिमको चाहिँ थियो, जुन चिज चाहिँ मैले गर्न मलाई लाग्छ मैले धेरै प्रयत्न गरेर त्यो चाहिँ मा पुग्यो। र मलाई स्मरण छ 2015को डिसेम्बरमा हामीले एउटा तारे होटलको समुद्घाटन कार्यक्रममा त्यहाँको उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई चाहिँ बोलाएको थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो, उहाँको आफ्नो फेसबुकमा पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, एकातिर भवन भट्ट अर्कोतिर म थिएँ, दुईजनालाई अँगालो हालेर उहाँले चाहिँ "the smartest young business people in Belgium from Nepal" भनेर एउटा स्ट्याटस हाल्नु भएको थियो। यसको मतलब नेपालीहरूको जुन पहिचान हो नि त्यहाँनिर, म नेपाली व्यवसाय सङ्घ बेल्जियमको अध्यक्ष भएर काम गर्दै गर्दाखेरि जुन नेपालीहरूको जुन पहिचान हो, त्यो पहिचानलाई चाहिँ सकारात्मक ढङ्गले, इज्जतदार ढङ्गले हामीले चाहिँ त्यसलाई व्याख्या गर्न चाहिँ उपयोगी चाहिँ बनायो। एक, दुई, त्यसैको विस्तृत अथवा फराकिलो हिसाबमा अहिले बेनेलुक्स, बेल्जियम, नेदरल्यान्ड, लक्जमबर्गको पनि नेपाली व्यवसाय सङ्घ बेल्जियम भनेर बनाएको छ। म त्यसको अहिले सल्लाहकार छु। अब फेरि हामीले चाहिँ युरोपियन युनियनको जुन तपाईँको सेन्जेन मूलका 30वटा चाहिँ कन्ट्रीहरू छन्, तिनीहरूको पनि चाहिँ बनाउने भन्ने हिसाबमा चाहिँ साथीहरू चाहिँ मिलेर चाहिँ काम गर्नुभएको छ, जसले गर्दा नेपालमा उत्पादित सामानलाई युरोप लान पनि त्यसले टेवा पुर्याएको छ, उता भएका महत्त्वपूर्ण नेपालमा भएकालाई ल्याउनलाई पनि टेवा पुर्याएको छ र नेपालीहरूलाई चाहिँ एउटा सानो लो स्केलबाट चाहिँ तपाईँको एउटा उद्यमशीलता व्यवसायसँग चाहिँ जोड्नलाई पनि अब टेवा पुर्याएको छ, जुन गौरवको विषय हो।
तपाईँले असाध्यै धेरै सक्रियताका साथ विदेशमा बसेर पनि नेपाली समाज, नेपाली समुदायको हितमा काम गर्नुभयो र अब हामी यता ओमेगा श्रीतिर आउँ। ओमेगा श्रीमा चाहिँ हामीले फर्मा टकमा चाहिँ थुप्रै पाहुनाहरूसँग, विशेषज्ञहरू भनौँ न, औषधिका विज्ञ, लगानीकर्ता, फार्मासिस्टहरू, गभर्मेन्ट अफिसियलहरूसँग हामीले कुरा गर्दै गर्दा चाहिँ अहिले पछिल्लो दशकलाई वा भनौँ न यी पछिल्ला वर्षहरूलाई चाहिँ नेपाली औषधि उद्योगको प्रवर्धनका निम्ति त्यति उत्साहित वर्षहरू मानिँदैन। उनीहरूको भाषामा, आजका कतिपय औषधि उद्योगीहरूको भाषामा चाहिँ औषधिमा भइरहेको पछिल्ला लगानीहरूको कति सुरक्षित हुन्छन् भन्नेमा उनीहरूले आशंका पैदा गरेका छन्। र अनि उनीहरूको कुरा एकातिर हामीले सुनिरहँदा अर्कोतिर तपाईँहरू जस्तो विदेशमा एउटा पहिचान बनाइसकेको मान्छे, आर्थिक सामाजिक रूपमा सम्पन्नता हासिल गरिसकेको मान्छे, उताको नागरिकता नै त्यागेर यता फेरि नेपाली नागरिक, पूर्ण नेपाली नागरिक भएर तपाईँले यहाँनिर औषधिमै लगानी गर्नुको पछाडि तपाईँको औषधिसँगको पुरानो सम्बन्ध त आफ्नोमा छँदैछ, तर आजको औषधिको बजारको परिस्थितिलाई पनि तपाईँले विश्लेषण गरेरै गर्नुभएको होला। तपाईँले यता औषधि कम्पनी सुरु गर्दै गर्दा तपाईँले नेपालको औषधि बजारका बारेमा निकालेको निष्कर्ष के हो, त्यसको आजको अवस्थाका बारेमा तपाईँको अब्जर्भेसन के हो, त्यहाँबाट सुरु गरौँ सर।
पहिलो कुरा त तपाईँको मलाई लाग्छ कोही कोही साथी कहिलेकाहीँ अब मेरो उमेरको हिसाबले होइन, म 5 दशक क्रस गरेर मान्छे, कोही कोही नवयुवा साथीहरू, स्टार्टअप साथीहरू के मसँग सल्लाह आउन भनेर आउनुहुन्छ। अनि म भन्छु, मेरो पहिलो प्रश्न के हुन्छ भने तपाईँले तपाईँको जीवनलाई कसरी परिभाषित गर्नुभएको छ, how define your life yourself? तपाईँ समाज, सामाजिक अथवा मानवीय हुँदै चाहिँ आर्थिक उन्नति गर्न चाहनुहुन्छ अथवा आर्थिक उन्नति गर्न चाहनुहुन्छ भनेर मैले त्यो कुरा चाहिँ सोध्ने गर्छु। औषधि त्यस्तो क्षेत्र हो जो मान्छेलाई अन्तिम चरणमा उसको जीवनलाई लम्ब्याउनको निम्ति, सहज बनाउनको निम्ति होइन, चुनौतीपूर्ण रोगहरूबाट चाहिँ त्यसलाई चाहिँ सुरक्षित राख्नको निम्ति होइन प्रयोग गरिने एउटा चाहिँ तपाईँको सामाजिक क्षेत्र पनि हो कि सेवाको क्षेत्र हो यो। त्यसो हुँदाखेरि म यो पछिल्लो समय नेपालमै फर्केर औषधि क्षेत्रमै लगानी गर्नुपर्छ भन्ने सन्दर्भमा कसरी कन्भिन्स भएको हुनुहुन्छ भने म आजको हिसाबले 21 वर्ष भयो होइन, युरोपको क्यापिटलमा छु होइन, जहाँ 186 देश जान चाहिँ भिसा चाहिन्थेन होइन, त्यो मुलुकमा म बसेको थिएँ। चिल्ला कार चिप्लाबाट चाहिँ मैले छोडेर नेपालमै फर्केर धुलो मैलोसँग चाहिँ म आउनुको एउटा कारण के हो भने पैसा मात्रै कमाउनु होइन, एउटा सत्कर्म गर्नु चाहिँ म आएको, एउटा फुट स्टेप सेट गर्न चाहिँ यहाँ होइन। हामी सदैव के भयो भन्नुहुन्छ भने मलाई स्मरण छ, मैले मास्टर पढ्दै गर्दाखेरि पोखरामा हामीले नीलगिरी स्टेसनरी खोल्यौँ मेरो भेनाजुसँग मिलेर। त्यति बेला स्टेसनरी खोल्ने चाहिँ तपाईँ होइङ चल्यो क्या। त्यसपछि फार्मेसी जुन 54 फार्मेसी खोल्यौँ, फार्मेसी पनि यति धेरै खोलियो हजुर कि अब जताततै फार्मेसी। अनि हामीले कम्प्युटरमा ग्राफिक्स इन्स्टिच्युट भनेर खोल्यौँ, अनि त्यो बेला फेरि जताततै फेरि तपाईँको 200-200 मिटरमा चाहिँ अब त्यो कम्प्युटर इन्स्टिच्युट खोल्ने। हामीकोमा के छ भने कपी पेस्ट स्टार्टै, हजुरले गर्नुभयो उद्धवजीले गर्नुभयो भने मेरो पनि चल्छ।
मलाई त्यसको एनाटोमी, त्यसको प्रोसेसको बारेमा मलाई जानकार हुनु जरुरी छैन। उसले गरे भने मैले किन नगर्ने, उसको हुर्काइ, उसको स्कुलिङ त मैले देखाएको छु त।
उखानै छ नि, घोडा चढ्या देख्यो भने धुरी चढ्ने,
धुरी चढ्ने होइन। त्यस्तो हिसाबले गएको हिसाबले म चाहिँ फार्मा इन्डस्ट्रीमा अझै ब्याक आएन। मैले एउटा हुन त अहिलेको नेपालको मार्केटलाई भन्दै गर्दाखेरि मेरो उद्देश्य थियो, छ र त्यसलाई कुनै दिन म सेट गर्छु भन्ने छ। उचित मूल्य र गुणस्तर औषधि स्थापना उद्योगको चाहिँ म स्थापना गर्छु नेपालमा, एउटा मेरो त्यो हो। दोस्रो, यो उद्योग नेपालको इतिहास आज हेर्नुभयो भने 55 वर्षभन्दा पुराना, 54-55 वर्षभन्दा पुराना उद्योगहरूको निरन्तरता छैन। भने त्यसमा हाम्रो माइन्ड सेट, हाम्रो भिजन क्लियर छैन। यो उद्योग त्यस्तो बनाउँछु मैले मेरो छोरालाई होइन, मेरो पार्टनरले उसको छोरा अथवा छोरीलाई होइन, अनि उसको छोरा वा छोरीले फेरि मेरो नाति पनातिहरूलाई सम्म जेनेरेसन ट्रान्सफर गर्न मिल्ने एउटा सस्टेनेबल इन्डस्ट्री बनाउँछु। दोस्रो। तेस्रो, आज पनि हिसाबले हेर्ने हो भने हामी झन्डै झन्डै 55-45को हाराहारीमा आयात र स्व उत्पादन न त हो। अझै पनि त हजुरको त्यसको अन्तर त उत्पादन अन्तर सँग बजार त ठुलो छ, विशाल छ होइन।
बजार त विशाल बजार हो
भनिसकेपछि त्यसको ग्यापिङ के हो त नि होइन? हामी अनिवार्य रूपमा विदेशबाट नै आयातै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ तपाईँको बाध्यता के हो र हाम्रो नियत के हो, त्यसलाई तपाईँको पहिचान गरेर चाहिँ हेर्नुपर्छ भन्ने हो। र अर्को चाहिँ चौथो मैले देखेको, म झन्डै आजको मितिमा 21 वर्ष म प्रवासमा बसेको भयो। गैर आवासीय नेपाली सङ्घमा 12 वर्ष सेन्ट्रल कमिटीमै बसेर काम गरेँ। केन्द्रीय उपाध्यक्षसम्म हुँदाखेरि म 52वटा मुलुकहरूमा चाहिँ गएर भ्रमण गरेको छु। मैले त्यहाँ नेपालीहरू देखाएको छु। अहिले पनि 60-70 लाखभन्दा बढी चाहिँ नेपालीहरू नेपालभन्दा बाहिर गएर चाहिँ तपाईँको रहिरहनु भएको छ। 86 दिनमा त हाम्रो संस्था चाहिँ तपाईँको आबद्ध छ। गैर आवासीय नेपाली सङ्घ 86 देशमा तपाईँको स्थापना छ। त्यसो हुँदाखेरि हाम्रो उद्योग होइन लाई तपाईँको अन्तर्राष्ट्रिय स्तरमा लानको निम्ति पनि नेपाल सरकारका नियोगहरू, कूटनैतिक नियोग र गैर आवासीय नेपाली सङ्घले एउटा चाहिँ सेतुको रूपमा काम गर्न सक्छ। र त्यसमा चाहिँ म लामो समय 2 दशक चाहिँ त्यो क्षेत्रमा त्यो भूमिमा रहेको कारणले गर्दाखेरि मैले मेरो उद्योगलाई भोलि पहिलो कुरो चाहिँ उत्पादन गरेर आयात कम गर्नु, दोस्रो चाहिँ निर्यातमुखी चाहिँ बनाउने उद्देश्यका साथ म आएको छु। तेस्रो अत्यन्त महत्त्वपूर्ण, मैले मेरो इन्डस्ट्री 9 वर्ष भयो आज काम गरेको, 7 वर्षसम्म निरन्तर चाहिँ मैले कन्स्ट्रक्सन्समा काम गरेँ। त्यहाँ चाहिँ न त्यसलाई सेटअप गर्न चाहिँ मैले लाग्यो। मैले कन्स्ट्रक्सन र प्रडक्सन सँगै हुन हुँदैन। पहिलाको प्रचलनहरू के थियो भने एउटा तपाईँको डिभिजनको लागि जस्तो ट्याब्लेट बनायो भने ट्याब्लेटको मात्रै 8-10वटा कोठा रेडी गर्यो, प्रडक्सन्स गर्यो, त्यसपछि क्याप्सुललाई होला, त्यसपछि ओइन्टमेन्टलाई होला, ओआरएसलाई बन्ला अथवा लिक्विडलाई बन्ला भन्ने थियो। मैले त्यसो नगरिकन कम्प्लिटली झन्डै 4.5 बिघा जमिनमा हाम्रो प्लिन्थ एरियामा चाहिँ तपाईँको 22,040 स्क्वायर फिट छ। आजको हिसाबले 60,000 स्क्वायर चितवनको ड्युगेलीमा छ।
कहाँ छ तपाईँहरूको फ्याक्ट्री? हजुर।
भनेपछि EU standard
युजिएमपीकै निम्ति तपाईँहरूले अघि पनि भन्नुभएको थियो, यो पनि तपाईँ फर्स्ट कम्पनी हुने सोच छ क्या युजिएमपी?
मैले त्यो त अब धेरै पुराना 30-35 वर्षको
होइन, युजिएमपीमा त गएको छैन जस्तो लाग्छ अरूमा। अब
केही चाहिँ जाँदैछन् भन्ने चाहिँ सुनेको थिएँ होइन। त्यसले गर्दाखेरि अलिकति अर्ली इस्टाब्लिस भएको अब
म्याग्नसले ट्राई गरिरहेको छ अहिले,
एउटै रिक्वायरमेन्ट पुग्ला होइन, त्यसले गर्दा उहाँहरू त्यहाँ पुग्नु होला भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर।
त्यस अनि अत्यन्त महत्त्वपूर्ण के हो भने मैले सहभागी मुखी चाहिँ उद्योग बनाएँ। मैले एउटा फ्यामिली बिजनेसबाट होइन अथवा 4-5 जना मिलेर प्राइभेट बिजनेस भन्नु भन्दाखेरि यसमा जनतासँग सिधै जोड्नुपर्छ। यसलाई यो जनताको त होइन, मेरोमा त्यसको नेतृत्व नै मैले गर्ने हो होइन। यो त ट्रान्सफरेबल हो। म यसैको सधैँ चेयरम्यान हुनुपर्छ, सधैँ मैले चाहिँ हालिमुहाली गर्नुपर्छ भन्ने स्ट्राटेजी नगरिकन फ्रम the zero initial फेजबाट चाहिँ म यसलाई पब्लिकमा लानुपर्छ होइन। र पब्लिकमा पनि मैले सुरुमै ल्याएको कारण के हो भने अघि अनौपचारिक हिसाबमा पनि तपाईँले मलाई सोध्नु भएको थियो होइन। अब पब्लिकमा ल्याउनुको कारण भने सुरुमा नै ल्याउनुको कारण म 5-7 वर्ष काम गरेर नाफा कमाएर ओहो यो त नाफा हुँदो रहेछ, अब ठिकै छ नि त, नाफा देखाएर प्रिमियममा आएपछि होइन अब आफ्नो लागत पनि म एक्जिट गर्छु, होइन, अनि जनताहरूलाई इन्भल्भ गर्छु भन्ने उद्देश्यका साथ पनि होइन। म 5-7 वर्ष काम थियो, त्यो सुविधा पनि थियो, छ, थियो, छ चाहिँ टुङ्गाइयो भन्नु होइन, त्यो यो इन्डस्ट्रीको लागि।
त्यो सुविधा पनि थियो।
अर्को चाहिँ 5-7 वर्ष काम गरेर साँच्चै उद्योग चलाउनु त गाह्रो रहेछ, प्रतिस्पर्धा एकदम अनहेल्दी प्रतिस्पर्धा रहेछ, घाटा पो हुँदो रहेछ। अब यसलाई सर्भाइभ गर्न लगानी त जुटाउनु पऱ्यो, कसरी जुटाउने? बैङ्कको लोनबाट मात्रै, कम्पाउन्डिङबाट मात्रै त त्यो पोसिबल देखिएन। प्रमोटरहरू डिसपोइन्टेड भए, अब थप लागत त गर्दिनँ भनेपछि अब के गर्ने त? बजारमा जाने, पैसा कल गर्ने भनेर तपाईँको ब्यालेन्स सिट नेगेटिभ भएको बेलामा होइन, म बजारमा गएर ल न पैसा हाल्नुहोस् भनेर पनि गइनँ।
कसले हाल्छ पैसा?
मैले उहाँहरूलाई मेरो भिजन, मेरो मिसन मैले क्लियर देखाएँ। यस्तो स्थिति हो, हामी अहिले नन पेनिसिलिन ब्लकबाट चाहिँ झन्डै 60,000 स्क्वायर फिटको क्षमताबाट जाँदैछौँ। एक्सपान्सनमा हामी आइएनइआर ड्रप ल्याउँदैछौँ, जसको चाहिँ तपाईँको प्लान्ट रेडी भइसकेको छ। And at the same time त्यही एरियाभित्र छुट्टै ब्लक चाहिँ हाम्रो चाहिँ भेटनरी ब्लक पनि रेडी भइसकेको छ, जुन चाहिँ हाम्रो 5-7 महिनामा बजारमा नै उत्पादन लिएर आउँछ। हाम्रो एक्सपान्सन्स प्लान अहिले चाहिँ यस्तो छ है, हामी यसरी जाँदैछौँ भनेर त्यो अघि पूर्वार्धमा भने जस्तै मैले अब आयातलाई घटाउने, निर्यातलाई चाहिँ प्रोत्साहन गर्ने उद्देश्यका साथ हामी एकदम निश्चल पवित्र आत्माका साथ र जो हामी 3जना साथीहरू बेल्जियममा बसेर यो सपना बुनेका थियौँ, म, कमल पन्थी, अहिले गैर नेपाली सङ्घ बेल्जियमको अध्यक्ष पनि हुनुहुन्छ, अनि अर्जुन काफ्ले, उहाँ पनि बेल्जियम नै बस्नुहुन्छ, 34 वर्ष हो, उहाँ पनि नेपाल फर्किँदै हुनुहुन्छ। म फर्केपछि 34 वर्षपछि उहाँ नि फर्किँदै हुनुहुन्छ। अस्ति मात्रै उहाँ चाहिँ यो इनास, यो अन्तर्राष्ट्रिय कलाकार समाजको चाहिँ उहाँ चाहिँ केन्द्रीय अध्यक्ष हुनुभयो होइन। हामी 3जना त्यहाँ बुनेर चाहिँ गयौँ। र हाम्रो पवित्र आत्माले के भन्यो भने यो उद्योग एउटा सूचकको रूपमा गुणस्तर औषधि उचित मूल्यमा उत्पादन गर्नुपर्छ र सेवा पुर्याउनुपर्छ र यो सेल्फ सस्टेन हुनुपर्छ होइन। यसले प्रोसेसले लाभांश दियो भने त्यो हामीले अनर गर्नुपर्छ, प्रोसेसले दियो भने होइन, त्यो by product is a by product, नत्र चाहिँ यसले कुनै पनि लाभांश दिएन भने पनि यसको निरन्तरताको निम्ति यसलाई एउटा सूचकको रूपमा हामीले स्थापना गर्नुपर्छ भनेर हामी 3 भाइले सुरुवात गरेका थियौँ। त्यो अभियानमा पछि थुप्रै साथी जोडिनु भयो र पछिल्लो समय अब आइपिओ लिस्टेड भइसकेपछि त 25 लाखको चाहिँ हजुरको अब एप्लिकेसन्सहरू परेको थियो।
अहिले अब त्यसमा म आउँदैछु। जस्तो तपाईँहरूको क्यापिटल को भनौँ न, अब त्यसको अधिकृत क्यापिटल कति हो होइन, अब अहिले चुक्ता भएको कति हो, कति चाहिँ तपाईँहरूले पब्लिकबाट उठाउने हो, त्यसको पनि अलिकति टेक्निकल कुराहरू बुझाइदिनुहोस् न।
ओके, मूलत हामी संस्थापकबाट हामीले हाम्रो टोटल चुक्ता पुँजी 60 करोड हो। त्यसमा हामी संस्थापकबाट हामीले 42 करोड चाहिँ जम्मा गऱ्यौँ र 18 करोड चाहिँ हामीले पब्लिक एज फ्रम आइपिओ चाहिँ हामीले त्यसलाई कलेक्सन्स गऱ्यौँ र त्यसको चाहिँ पार्सियल चाहिँ हामीले सानो लोन पेब्याकलाई गऱ्यौँ भने पार्सियल चाहिँ तपाईँको एक्सपान्सन जुन अघि मैले भने हजुर भाइ आइएनए रब र भेटनरी ब्लकको चाहिँ तपाईँको त्यो एक्सपान्सनको इन्भेस्टमेन्टको लागि एज अ इक्विटी पार्ट चाहिँ हामीले इन्भेस्ट गरेर टोटल चाहिँ अहिले 60 करोड हो। आजको मितिमा हाम्रो झन्डै झन्डै 1 अरब 40 करोडको चाहिँ टोटल लागत चाहिँ आजको मितिको चाहिँ देखिन्छ। किनभने अब हजुरलाई त अब यो लामो समय स्वास्थ्य क्षेत्रसँग बसेर काम गर्नुभएको छ, हरेक नयाँ मोलिकुलहरूको अब आरएनडी गर्दा 22-25 लाख रुपियाँ चाहिँ लागेको देखिन्छ र स्पेसल्ली हाम्रो फेसिलिटीमा चाहिँ 25 लाखभन्दा तल चाहिँ बनाएको छैन। हामी लामो समय लागेर चाहिँ तपाईँको आरएनडी गर्छौँ होइन, अनि त्यसपछि 6 महिनापछि अब हाम्रो नियामक चाहिँ संस्था औषधि व्यवस्था विभागले नै यो स्ट्रेन्थको चाहिँ अब नचलाउनुहोस् भनेर जस्तो इम्प्लो चाहिँ 5 स्ट्रेन्थको चाहिँ हटाइदियो भनेपछि सिधा सिधा हरेक फार्मा इन्डस्ट्रीहरूले त्यो काम गरेको थिएन, उसको चाहिँ त्यो लागत चाहिँ तपाईँको गयो होइन। लागत चाहिँ रिसर्च एन्ड डेभलपमेन्टले पनि लागे बढाउने चाहिँ एउटा देखिन्छ, तर हामी स्टिल चाहिँ हामी एक्सपान्डिङ चाहिँ स्ट्राटेजीमै छौँ र मैले चाहिँ त्यो 18 करोड चाहिँ त्यसै सदुपयोग गरेको छु।
जस्तो तपाईँहरूले सुरुमा चाहिँ अब यो कार्डियो डायबिटिकको भनौँ न, यो क्रोनिक डिजिजको औषधि जसको अब उपभोग पनि बढी छ, निरन्तरता पनि हुन्छ र कार्डियो डायबिटिककै औषधि निकालेर एक दुईवटा कम्पनी नेपालमा च्याम्पियन पनि भएका छन्।
त्यो सन्दर्भमा तपाईँहरूले पनि त्यो सुरु गर्नुभयो भनिसकेपछि सुरुमा कार्डियो डायबेटिक अनि कसरी भेटनरी अरू अरू के के कुरा तपाईँहरूको डिभिजन कसरी विस्तार गर्ने क्रममा हुनुहुन्छ, कति औषधि अहिले बजारमा गइसक्यो त्यसको बारेमा पनि भनिदिनु।
अच्छा, हामीले करेन्टली चाहिँ 300 भन्दा बढी मोलिकुलहरू सर्टलिस्टेड गरेका छौँ। त्यसको चाहिँ अब एउटा सर्टलिस्टेड भएको छ, त्यसलाई अब डिभिजन वाइज फेरि त्यसपछि डिभिजन वाइज हामीले गरेका छौँ, किनभने हामीसँग के के पूर्वाधारहरू छन्, पूर्वाधारको अनुसारले चाहिँ हामीले त्यसलाई सर्टलिस्टेड गरेर क्याटेगोराइज गरेका छौँ। 300 भन्दा बढी, झन्डै अहिले 78 79 प्रडक्टहरू चाहिँ हाम्रो प्रोसेसमा चाहिँ फिजिकल्ली R&D चाहिँ इनिसिएट भइसकेको छ। मलाई लाग्छ 73 74वटा प्रडक्टको त हामीलाई चाहिँ म्यानुफ्याक्चरिङ लाइसेन्स हामीले चाहिँ रिसिभ गरिसकेका छौँ। अहिले 51 प्रडक्ट जतिको मार्केटिङ लाइसेन्स हामीले उस गरेका छौँ र 49वटा प्रडक्ट चाहिँ अहिले बजारमा चाहिँ छ। सुरुमा अब मिश्रित खालको चाहिँ सुझाव आएको थियो मलाई, होइन। म त अघि हजुरले भन्ने जस्तै म फार्मासिस्ट पनि होइन, म चार्टर एकाउन्टेन्ट पनि होइन, होइन, म त विज्ञान त्यो पनि भौतिक शास्त्रको चाहिँ विद्यार्थी, तर सदैव म अब उद्यमशीलतासँग चाहिँ जोडिएको हजुर भइयो।
अनुभवले उद्यमी भइयो।
मेरो फेरि फुल क्यारियर नै त्यसरी नै देखिन्छ। अनि मसँग मिश्रित सुझाव के आयो भन्नुहुन्छ भने सुरुमा होइन, कम्पनी सस्टेन गर्नको निम्ति जनरल प्रडक्ट स्पेसली OTC प्रडक्टबाट जानुपर्छ, जहाँ चाहिँ डक्टरहरूको प्रिस्क्रिप्सन्स पनि चाहिँदैन भन्ने हिसाबको पनि सुझाव थियो। अनि अर्कोतिर होइन कार्डियो डायबिटिजबाट तपाईँ जानुपर्छ, किनभने हजुरले भने जस्तै कार्डियो डायबिटिज भनेको भेरी सेन्सिटिभ प्रडक्ट्सहरू हो, होइन, जसले चाहिँ रेस्पोन्स राम्रो गरेन भने होइन मान्छेले जीवनबाट बिदा लिन सक्छ, होइन, त्यस्तो किसिमको भन्ने चाहिँ विस्तृत खालका सुझावहरू आए। त्यसपछि मैले यसो सोचेँ, होइन हामीले त किनभने औषधि भनेको त तपाईँको गुणस्तरसँग रिलेट गर्ने कुरा हो, होइन। त्यसले गर्दाखेरि त्यस्तो औषधि चाहिँ मा जानु पर्यो जसले चाहिँ पहिला नै तपाईँको गुणस्तर ठिक छ भन्ने चाहिँ उसले एउटा सर्टिफिकेसन्स प्राप्त गर्न सक्छ भने हामी किन चाहिँ तपाईँको जनरल प्रडक्टबाट जाने, होइन, हामी कार्डियो डायबिटिज प्रडक्टबाट जाउँ भनेर अहिले 29वटा प्रडक्ट छ जस्तो लाग्छ मलाई चाहिँ। 29वटा प्रडक्टबाट हामी चाहिँ त्यसबाट पहिला कार्डियो डायबिटिजबाट सुरु गऱ्यौँ। आज महिनाकै हिसाबले तपाईँको 2 वर्ष पनि पुगेको छैन, तर फिस्कल इयरका हिसाबले हामी तेस्रो चाहिँ फिस्कल इयरमा चाहिँ छौँ, होइन। आजसम्म कुनै पनि मोलिकुलहरूले चाहिँ तपाईँको काम गरेन, होइन, अथवा चाहिँ कुनै इस्युजहरू आयो भने हामीले कम्प्लेन पनि सुनेको छैनौँ र कुनै पनि रिकल चाहिँ गर्नु परेको छैन। त्यसो हुँदाखेरि मैले कार्डियो डायबिटिजलाई ल्याउनुको चाहिँ त्यो एउटा मेन उद्देश्य भनेको हामी from zero level, initial level, होइन, तपाईँको डिस्पेन्सरीसम्म चाहिँ, डिस्पेन्सरी त डिस्पेन्सरी मिन्स हाम्रो स्टोरबाटको डिस्पेन्सरीसम्म हामी भेरी कन्सियस छौँ, स्टेप पर स्टेप चाहिँ हामी कन्सियस छौँ, क्वालिटी मेडिसिन हामी डेलिभरी गर्न सक्छौँ भन्ने एउटा प्रुफ दिनको निम्ति चाहिँ ल्याएको थिएँ। त्यसपछि अब हामी अनि बिस्तारै अब फेरि त्यतिले त पुगेन हजुरको कार्डियो डायबिटिज भनेको त डक्टरहरूले प्रिस्क्राइब गरेर त्यसपछि खानु पऱ्यो, त्यसको मूल्य चाहिँ कम छ, निरन्तर चाहिँ खानुहुन्छ र एमआरपी त धेरै कार्डियो प्रतिस्पर्धा पनि काफी छ।
प्रतिस्पर्धा पनि छ,
पहिलो कुरो डक्टरमा नि विश्वास चाहियो, त्यसपछि अब पेसेन्टहरूले पनि कन्ज्युमर छ, त्यसो भएर अनि बिस्तारै हामी चाहिँ अहिले जनरल प्रडक्टहरू पनि गएर अहिले 49वटा प्रडक्टहरू चाहिँ अगाडि चाहिँ लगिएछ। अनि आइएनए ड्रपको मलाई लाग्छ हामी नेक्स्ट इयर अर्को फिस्कल इयरबाट चाहिँ बजारमा आउँछौँ र भेटनरीको छुट्टै छ, 22वटा मोलिकुलहरू हामीले छुट्टै उत्पादनको चाहिँ सूचीमा राखेर चाहिँ।
यो बिचमा तपाईँले बेल्जियममा बसेर बिजनेस गरेको मान्छे अनि नेपालको औषधि बजारको फेरि आफ्नै विशिष्ट चरित्र छ, त्यो तपाईँले बुझ्नु नै भएको छ, पहिले पनि काम गरेको मान्छे। अनि यो बिचमा तपाईँले कम्पनी सुरु गरिसकेपछि को तपाईँको अब्जर्भेसन कस्तो रह्यो? तपाईँको औषधिलाई बिक्री गर्ने सन्दर्भमा स्टकिस्टहरूको व्यवहार, रिटेलरहरूको व्यवहार, चिकित्सकहरूको व्यवहार, तपाईँलाई चाहिँ नियामक निकायले गर्ने व्यवहार र यो सब चिजलाई तपाईँले एउटा त तपाईँको बुझाइ त एउटा दृष्टिकोण त निर्माण भयो होला। तपाईँले ठिक गर्नुभएको छ छैन भन्नेमा मेरो प्रश्न होइन कि खालि यो बिचमा जे अनुभव तपाईँले प्राप्त गर्नुभयो त्यो कस्तो रह्यो? तपाईँले औषधि तपाईँले सोचेको जस्तो आदर्श बजारको व्यवस्था रहेछ नेपालमा?
मलाई के गजब लाग्यो भने हामी बजारमा औषधि गइसकेपछि 6 हप्ता म आफै स्वयं टनकपुरदेखि लिएर काकडभिट्टा पानी ट्याङ्कीसम्म म आफै गएँ। 6 हप्ता 10 जनाको टिम लिएर दुईवटा भेहिकलमा गएँ। म गएको थिएँ मेरो चाहिँ औषधिको चाहिँ बजारीकरण गर्न जान्छु, अनि म पहिला एमआर भएको हिसाबले चाहिँ त्यसलाई रिकल पनि गर्छु, म रिप्र्याक्टिस गर्छु भन्ने हिसाबले आएको थिएँ। तर म दुई चारवटा जिल्ला गइसकेपछि मलाई के लाग्यो भने म औषधि बेच्न आएको होइन, म अभियान लिएर जानुपर्ने मान्छे रहेछु भन्ने मलाई लाग्यो। हजुरले भने जस्तै जुन आदर्श बजारका कुराकानी गर्दाखेरि अधिकांश ठाउँमा मैले एडभाइजर पाएँ, सल्लाहकार पाएँ, होइन, सबै सल्लाहकार होइन। फर्स्ट उहाँहरू चाहिँ गए, परिचय चाहिँ गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँहरू यसरी आउनुभयो, मार्केट यस्तो छ, यति अस्वस्थ छ, यतिमा दिन्छन्, तपाईँको मैदाभन्दा नि सस्तो छ, तपाईँहरू कसरी आउनुभयो, यही प्रडक्ट किन ल्याउनु भयो, होइन, यो त मिठो प्रडक्ट भयो, होइन, अर्को प्रडक्ट किन ल्याउनु भएन, होइन, अहिले दुईवटा कम्बिनेसनको औषधि आउँदाखेरि पनि कतै चाहिँ त्यसको बारेमा चाहिँ प्रश्न उठिएको छ, होइन, तिनवटा मोलिकुल जोडेर लिएर आउनुहोस् न, होइन, देखि लिएर यति धेरै मैले सल्लाह पाएँ। त्यसपछि then I change my mind, म मार्केटिङको लागि आएको होइन, म एउटा अभियानसँग आएको हो भने। र मैले त्यो जो 6 हप्ताको चाहिँ मेरो भ्रमणलाई मैले दुईवटा हिसाबले चाहिँ जोडेँ। एउटा औषधि क्षेत्रमा म उत्पादक हो, मैले मेरो मात्रै अधिकार हेर्न मलाई अधिकार छैन कि मलाई थोक विक्रेताको मैले अधिकारलाई संरक्षण गर्नुपर्छ, खुद्राको गर्नुपर्छ, बुझ्नुभयो नि, खुद्रामा गएर डिस्पेन्सरी गर्ने फार्मासिस्टको गर्नुपर्छ, प्रिस्क्राइब गर्ने डक्टरको पनि गर्नुपर्छ, र त्यो फेरि हस्पिटलमा फार्मेसी चलाउने जुन हस्पिटल म्यानेजमेन्टको पनि त्यो एउटा इन्टायर इकोसिस्टमलाई सस्टेन गर्ने हिसाबले। यहाँ त कस्तो भयो भन्नुहुन्छ नि, अब हामी 4 जना छौँ, त्यो कुर्सीको दौड जस्तो भयो कि 4 जना छौँ, 3वटा कुर्सी राखिदिने अनि ड्याङ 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 मादल बजाइदियो, एकजना त एक्जिट हुनु पऱ्यो, चारैजना बन्न सक्ने त सम्भावना छैन।
होइन।
होइन, कहिले चाहिँ तपाईँको उत्पादकसँग चाहिँ थोकले चाहिँ खसेर चाहिँ लिन्छ, उसको बाध्यता के छ त्यो बाध्यता मात्रै ऊ इन्जोय गर्छ। उत्पादकको अब्लिगेसन्सलाई उसले प्रिभिलेजको रूपमा लिन्छ। कहिले अब थोकसँगको स्थिति के मैले भने नि तपाईँलाई, कहिले डक्टरको चाहिँ नम्बर अफ अब पेसेन्टहरू बढी छ भने उसले त्यसै लिन्छ। म के आग्रह गर्न चाहन्छु भने तपाईँको यो मिडिया मार्फत, यो फार्मा टक मार्फत के अनुरोध गर्छ, प्लिज यो इन्टायर सिस्टमलाई हेरौँ, उत्पादकदेखि लिएर उपभोग गर्ने उपभोक्ता वा बिरामीसम्म हेरेर हामीले सबैको हित संरक्षण गर्ने गरी होइन एउटा यस्तो मेकानिजम चाहिँ बनाऊ होइन जसले सबैलाई निश्चित लाभ दियोस्, सबैको जीविकापार्जन चलोस्, होइन, हेल्दी बिजनेस बनोस् भन्ने मैले त्यो अभियान चलाउनु पर्छ भन्ने हिसाबले चाहिँ लाग्यो होइन। तपाईँले लामो समयपछि पाएँ भन्नुभयो होइन, म पनि तपाईँ कहाँ आएर यो कुरा राख्न आतुर थिएँ।
अनि यो बजार त्यसमा हजुर।
दोस्रो अभियानमा म कसरी गएँ भने जस्तो म लामो समय बाहिर बसेर आएपछि सबैले ए के छ कसो छ, हाम्रा बालबच्चा पनि यति वर्ष यसो छ उसो छ, न न विदेश चाहिँ अब पढ्न जाने कसरी, काम गर्न जाने कसरी भनेर भन्दै गर्दाखेरि अनि त्यति बेला मलाई के लाग्यो भने यसमा चाहिँ यही प्रोसेस हुने हो भने त नेपाल त एक दिन त तपाईँको चाहिँ सकिने स्थिति आउँछ होइन। किनभने युरोपियन मुलुकहरूको पपुलेसन त नेगेटिभ छ, उनीहरूलाई इमिग्रान्ट चाहिन्छ, कस्ता चाहिएको छ, पढेका बुद्धिजीवी इमान्दार अथवा पढ्न सक्ने गएर त्यहीँ पढाएर गर्न सक्ने भने त अनि त्यहाँ ग्रान्ट गरिदियो भने त सकिन्छ। त्यसो हुँदाखेरि मैले अधिकांशलाई के भने म 20 वर्ष 21 वर्ष त्यहाँ बसेर फर्केँ होइन, त्यही नै सबै कुरा चाहिँ रहेनछ। नेसनलिजम जहाँ तपाईँ जन्मिनुभयो होइन त्यो तपाईँको लागि महत्त्वपूर्ण हो। यसको मतलब मेरो छोरा बेल्जियम जन्मियो भनेर उसको लागि त्यो बेल्जियमको कुरा मैले गर्न चाहेन, उसको प्यारेन्ट्स कहाँको प्यारेन्टिङ कहाँ भएको छ त्यहाँबाट त्यसले तपाईँ नेपालमै बस्नुहोस्, नेपालमै काम गर्नुहोस्, पढ्न जानुभयो भने पनि पढ्नुहोस्, 2 वर्ष काम गर्नुहोस्, त्यो तपाईँको हायर एकाडेमी, त्यसपछि त्यहाँ तपाईँले काम गर्दा सिकेको स्किल, एक्सपिरियन्स र प्रवृत्ति, अनि त्यो गर्दै गर्दाखेरि त बाई प्रडक्ट त तपाईँसँग पुँजी पनि त हुन्छ नि त दुई चार पैसा।
त्यो लिएर तपाईँ नेपालमा आउनुहोस् होइन, त्यहाँ गएर टेम्पोररी रेसिडेन्समा बस्नुहोस्, पर्मानेन्ट रेसिडेन्समा बस्नुहोस्, तर त्यहाँको सिटिजनसिप लिएर नेपालको सिटिजन त्याग्ने चाहिँ त्रुटि नगर्नु होला भनेर म दुईवटा अभियानसँग चाहिँ तपाईँको 6 हप्ता गएँ। छठपछि म फेरि चाहिँ त्यसको रिभ्यूको लागि चाहिँ जाँदैछु।
कतिजनाले पत्याए त तपाईँले त्यो भन्दैमा?
होइन, अब यस्तो छ, कहिलेकाहीँ कस्तो छ भन्नुहुन्छ भने म सुरुबाट नै अभियानसँग जोडिएको हिसाबले चाहिँ इमिडिएटली पत्याएर एक्जिक्युट गर्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्दैन मलाई।
तर तपाईँको आफ्नो एउटा अनुभव।
तर मलाई के लाग्यो भने मैले जे एक्सपिरियन्स गरेँ, म 52 वर्षको एजमा अहिले रन गर्दै गर्दा मैले जे एक्सपिरियन्स गरेँ, मैले केही चिजमा मैले रेग्रेट गरेको छु भने न्यु कमर्सहरूले त्यो फेरि ब्याड एक्सपिरियन्स किन गर्ने, किन रेग्रेट गर्ने होइन। हामी यहाँ के छ भन्नुहुन्छ भने लर्निङ बाई डुइङ भनिन्छ। फेलरबाट चाहिँ लर्निङ गरेर भन्छ, तर फेल भएरै गर्न पर्दैन नि त। तपाईँको अनुभव मैले सुनेर पनि त्यो बाटो नजाँदा हुन्छ, यो बाटो बन्द छ, तपाईँ निरन्तर हिँड्ने मान्छेलाई यो बाटो खुला छ कि छैन तपाईँलाई थाहा हुन्छ नि त, मलाई थाहा हुँदैन नि त। अर्जुन त्यहाँ वान वे छ भनेपछि म जान्न नि त, म युटर्न गर्छु भनेपछि अब हाम्रो भन्ने कुरा हो र सुन्नुपर्छ भन्ने कुरा चाहिँ।
अर्को कुरा चाहिँ जस्तो तपाईँले यो औषधि अब तपाईँको बजारमै गइसके अवस्था छ, बजारको अब हामीले सैद्धान्तिक रूपमा त अलिकति कुरा गऱ्यौँ, टेक्निकल्ली जस्तो यहाँनिर कस्तो छ भने अब जस्तो तपाईँले कार्डियो डायबिटिकै औषधि बनाउनु भयो, त्यसमा पनि अहिले अब कतिपय कम्पनीले अब इभन हामीले त इन्डियन कम्पनीसँग सबभन्दा पहिला प्रतिस्पर्धा गर्नुपर्ने छ नि, नेपाली कम्पनी त आफ्नो ठाउँमा छँदैछ, इन्डियन कम्पनीहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने छ। र त्यो गर्दै गर्दा तपाईँको औषधि चाहिँ स्टकिस्टले लिने, स्टकिस्टले अब रिटेलरलाई दिने, तपाईँको औषधि डक्टरले प्रिस्क्राइब गर्ने, दोहोऱ्याएर प्रिस्क्राइब गर्ने, प्रयोगकर्ताले दोहोऱ्याएर उपयोग गर्ने कुराहरूमा तपाईँले अलिकति उबडखाबड बाटो हिँड्नु पऱ्यो कि परेन? बोनस सोनसको चक्करमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? डाक्टरहरूलाई स्पोन्सर गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यो कस्तो छ भन्नुहोस् भने त्यसलाई अब इन्टिग्रेसन्स भनौँ होइन, अथवा चाहिँ कुलित भन्छ नि तपाईँ, सामाजिक कुलित। मैले अघि नै भने नि तपाईँको यो प्रोसेसमा हामी थुप्रै कम्पोनेन्टहरू चाहिँ जोडिएका छौँ होइन। त्यो मेकानिजमलाई चाहिँ तपाईँको इन्टायर प्रोसेसलाई इकोसिस्टममा लगेर त्यसलाई तपाईँले रिफाइन नगर्दासम्म एक्जिस्टिङ कल्चर जे छ
त्यसमा केही न केही
बसेर हजुर ग्रेजुअल्ली होइन, तपाईँले drastically one time you may not होइन, किनभने हामीले पनि ठुलो लागत लगानी गरेका छौँ, त्यसका चाहिँ एभ्री क्वार्टर इएमआईहरू आउँछन् होइन, झन्डै झन्डै 100 प्लस चाहिँ इम्प्लोइहरू छन्, तिनीहरूका एक्सपेन्सेसहरू छन्। डिल बोनस भनेको त विक्रेताले पनि अरू इन्डस्ट्रीहरूबाट पाइरहेछ भनेपछि एकाध भन्छ है, मैले एकाध हामी प्रिस्क्रिप्सन पनि जेनेरेट गर्छौँ र रेस्पेक्टिभ डिल बोनस पनि दिन्छौँ होइन। हामीले एमआरपी सेट गर्दै गर्दाखेरि सम्भव भएसम्म लोवर लेभलमा बसेर हामीले एमआरपी दिएका छौँ। एउटा त मलाई सम्झना छ, हामीले कुनै एउटा औषधिको चाहिँ मूल्य कम निर्धारण गरेका थियौँ। औषधि विभागले के गरिदिएछ भने, औषधि व्यवस्था विभागले के गरेछ भने एपोनलाई पत्र लेखेर फलाना औषधि उद्योगले यसको अधिकतम मूल्य यति राखेछ, तपाईँहरूले सबैको गर्नुहोस् भनेर उसले पत्राचार गरेछ। त्यसपछि एपोन चाहिँ उच्च अदालत गएछ होइन। त्यो मैले धेरै पछाडि थाहा पाएँ। गएपछि निजले निज ओमेगा फार्मास्युटिकलले यति राखेको कारणले गर्दाखेरि अरूले पनि यति राखिरहेका जुन छन्, तर औषधि व्यवस्था विभागको यो आयो, यो निर्णय चाहिँ बदर गरी पाऊँ भनेर भनिसकेपछि अनि उच्च अदालतले एउटा हिसाबले अब उसले राखे त उसको चाहिँ रिसोर्समा राख्या होला नि त, लागतमै राख्या होला, प्रोडक्सन कस्टमा राख्या होला, अरूहरूले राखेन उसैको राखे होइन। त्यसले गर्दाखेरि त्यो भनेको त तपाईँको बजार अनुमति दिँदै गर्दाखेरि तय गर्नुपर्ने कुरा हो। त्यो दिइसकिसकेपछि फेरि पछि संशोधनमा चाहिँ किन आयो भन्ने हिसाबले मैले हजुरलाई मात्रै भनेको हो, हामीले चाहिँ एमआरपी सेट गर्दा चाहिँ त्यसो गरिरहेको छौँ। अब हजुरले भने जस्तो डक्टरहरूलाई हामीले यसरी चाहिँ एप्रिसिएट चाहिँ गरेका छैनौँ, डक्टरहरूलाई हामीले हम्बली भनेका छौँ होइन। इनिसियल्ली हामी तिनजना जो 2 दशक 3 दशकभन्दा बढी बाहिर बस्यौँ, हामी गुणस्तर औषधि लिएर आउँछौँ होइन, हामी नेपाल फर्काउन चाहन्छौँ, तपाईँको पनि छोराछोरी म जस्तै बाध्यात्मक अवस्थामा अथवा उसले चाहिएर यहाँ सम्भावना कम नभएर बाहिर गयो भने तपाईँको बुढेसकालमा लौरो दिने चाहिँ साथी हुँदैन, तपाईँलाई तातो पानी दिने साथी हुँदैन। त्यसको सूचक हामी भन्छौँ। गरै फर्केका छौँ भने त नागरिकतै प्राप्त गरेर 186 देश जान भिसा नचाहिने मुलुकको नागरिकता त्यागेर हामी आएका छौँ भने तपाईँको छोराछोरी जानु पर्छ। तपाईँहरूका चाहिँ बुढेसकालका साथीहरू रोक्नु पनि हाम्रो हो। त्यसले गर्दा हाम्रो औषधि उद्योगको स्थापना अथवा यसको सफलता सँगसँगै हाम्रो जीवन जोडिएको छ, त्यसको सूचक तपाईँको पनि जीवन जोडिएको छ भनेर पनि हामीले एक किसिमले स्टोरी चाहिँ त्यस्तो पनि बनाएर हामीले डक्टरहरूलाई भन्यौँ र ट्राई गर्नुहोस् होइन। हामी स्याम्पलिङहरू पनि गर्छौँ, अब शिविरहरू पनि जान्छौँ अथवा त्यसरी चाहिँ अब चाहिँ गरिरहेको छ।
एक्सेप्टेन्स कस्तो पाउनुभयो तपाईँले डक्टरहरूको यहाँको?
धेरै राम्रो छ, धेरै राम्रो छ। क्वाइट रेपुटेड डक्टरहरूले प्रिस्क्रिप्सन दिइरहनु भएको छ। हामी धेरै सन्तुष्ट छौँ। तर यस्तो होइन, फेरि मैले अघि नै पनि हजुरलाई भने हामी लगानी गरेर कति वर्षमा त्यसको प्रतिफल पाउनुपर्छ भने यसको सस्टेनेबिलिटीको निम्ति ग्रेजुअल अथवा स्टेडी ग्रोथलाई चाहिँ म ट्रस्ट गर्ने भएको कारणले गर्दाखेरि मैले एकदमै तपाईँको बुम हिसाबले सबैबाट आउनु भएन त देशका सबै ठाउँहरूबाट चाहिँ आफै प्रिस्क्रिप्सन्सहरू अहिले तपाईँको पर्याप्त चाहिँ आउँछ।
तपाईँको अहिलेसम्मको अब्जर्भेसनमा हुन त तपाईँले अब गुणस्तरीय औषधिलाई एउटा तपाईँको मोटो बनाएर जानुभएको छ, त्यो तपाईँले अभिशील गर्नु पनि हुन्छ। तपाईँले अब यो भनौँ न व्यक्तिगत आकाङ्क्षाका निम्ति भन्दा पनि एउटा सामाजिक उत्तरदायित्वका आधारमा यो व्यवसाय गरिरहेको छु भन्नुभएको छ। यो बिचमा चाहिँ तपाईँले ठ्याक्कै सुधार गर्नुपर्ने, अघि भन्न त तपाईँले भन्नुभयो यो समग्र इकोसिस्टमलाई हामीले सस्टेन गराउने गरी जानुपर्छ भन्ने कुरा, तर मूलभूत रूपमा औषधिको बजारमा जो मान्छेको स्वास्थ्यसँग सम्बन्धित विषय छ, अर्थतन्त्रसँग सम्बन्धित विषय छ र कतिपय औषधि कम्पनीले के भनिराखेको अवस्था छ भने आज हामी सस्टेन गर्न सक्ने अवस्थामा पुग्यौँ र कतिपय कम्पनीहरू बन्द भएका पनि अवस्था छन्। यो अवस्थामा तपाईँले कस्ता समस्याहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्ने जस्तो महसुस गर्नुभयो जुन नेपाली औषधिको बजारमा विद्यमान छ?
अब मलाई लाग्छ म अरूभन्दा अलिकति यो हिसाबमा पनि यो मान्यतामा म फरक हुँ जस्तो लाग्छ होइन। म हिजो आइएससी पढ्दाखेरि मेरो ट्युसन फीहरूको त्रिचन्द्रमा 19 रुपियाँ थियो। त्यो पनि त्यो अवस्थामा पर्वत अलिकति दुर्गम नै पर्थ्यो। जेएनदार विद्यार्थी र दुर्गम जिल्लाको भएर मैले निःशुल्क पढाएँ। अब बिएससी पढ्दा 42 रुपियाँ थियो, त्यसमा पनि मैले त्यो प्रिभिलेज पाएको मान्छे हो। भदौ 4 गते बाल दिवसका दिन कुस्मामा यो प्रतियोगिता हुन्थ्यो नि, जो हाँसिवा प्रतियोगितामा चाहिँ म भाग लिन आउँदाखेरि बाक्ला चप्पल हाफ प्यान्ट लगाएर अनि त्यो हिलोमा म फलेवासबाट कुस्मासम्म आउँदाखेरि चप्पलको हिलोले छापेर अगाडि सफा हुन्थ्यो, धुलो लागेको, पछाडि सबै चाहिँ तपाईँका पानी हिलो हुन्थ्यो होइन।
हिलो
हो, त्यो स्तरबाट हामी उठेर यहाँ आएका छौँ। कि पहिलो कुरा चाहिँ जो हाम्रो साथीहरू हुनुहुन्छ, उद्यमी साथीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो चाहिँ लाइफ स्टाइल चेन्जेसलाई पनि हेर्नु पऱ्यो कि त्यो कसरी पोसिबल भएको छ है। अनि उद्यमशीलतासँग अथवा व्यवसायसँग उद्योगसँग प्राप्त गरेको चाहिँ पुँजीलाई फेरि कहाँनिर लगेर हामीले चाहिँ तपाईँको रिइन्भेस्ट त्यहीँ गरेका छौँ अथवा त्यसलाई डाइभर्सिफाई गरेका छौँ अथवा त्यसलाई आफ्नो विलासितासँग चाहिँ जोडेका छौँ, त्यहाँनिर पनि हेर्नु पऱ्यो कि हामीले चाहिँ। भनेपछि म त्यो चप्पल पड्काउँदै हिँडेको केटो आज तपाईँ कहाँ आउँदा कोट लाएर आएको छु नि त होइन। भनेपछि जीवनमा मैले त परिवर्तन भएको छ नि त। त्यो परिवर्तन त्यो जीवन बिताउनको निम्ति मैले कहाँबाट त्यो उद्योग अथवा व्यवसायबाट पुँजी कसरी चाहिँ त्यहाँ निकाल्ने भन्ने कुराको एउटा मापन चाहिँ बनाउन जरुरी छ भन्ने चाहिँ मलाई पहिला लाग्छ। हामी कम्प्लेन बढी गर्छौँ कि हाम्रो जीवन कहाँबाट कहाँ आएको छ हामी हेर्दैनौँ, हामी अधिकार मात्रै खोज्छौँ, हाम्रो जिम्मेवारी कर्तव्य चाहिँ कम हेर्छौँ होइन। त्यहाँनिर म मेरा सबै अग्रज उद्यमीहरूलाई म हम्बल अनुरोध गर्न चाहन्छु, हामी निश्चित रूपमा हामी परिवर्तित भएका छौँ, हाम्रो अपेक्षा मात्रै बढायो। म बेल्जियम बस्छु जुन नेपालभन्दा भूगोलको हिसाबले 5 गुणा सानो छ, पपुलेसन हिसाबले 3 गुणा सानो छ। गत वर्ष विश्वको तेस्रो ठुलो निर्यात मुलुक बन्यो औषधिमा। भनिसकिसकेपछि औषधि क्षेत्र खस्टाउनको निम्ति तपाईँका पपुलेसन मात्रै बढी चाहिन्छ भन्ने पनि त होइन रहेछ नि त, भूगोल ठुलो पर्छ भन्ने पनि त जरुरी त रहेनछ नि त। तपाईँको भिजन र मिसन चाहिँ तपाईँको क्लियर हुनु पऱ्यो, त्यसलाई लाग्नु पऱ्यो। हामी एकै ठाउँमा छौँ, डोमेस्टिक कम्पनीहरूभित्र मात्रै हाम्रो प्रतिस्पर्धा छ।
हामीलाई नियमन गर्ने अथवा चाहिँ हाम्रो समस्या हेर्ने निकायहरू बिचको चाहिँ कोअर्डिनेसन छैन। स्वास्थ्य मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय होइन, औषधि उद्योगलाई हेर्नको निम्ति ती तिनवटा मन्त्रालयबाट एउटा संयन्त्र बन्न जरुरी छ। त्यहाँनिर पनि हामीले हेरिरहेको छैनौँ होइन। त्यसले गर्दा हामी त्यो प्राप्तिलाई चाहिँ त्यति बढी चाहिँ हजुरको सहजता साथ हेरेका छैनौँ। इजी कम्फर्ट जोनमा बसेर इजी मनी बनाउनुको निम्ति हामी लागेको भएर त्यस्तो आएको हो भन्ने चाहिँ मलाई लाग्छ। नत्र कोही पनि साथीहरू हिजोको उहाँको जीवन स्तर हेर्नुहोस्, उद्यमीको आजको हेर्नुहोस्, त्यसले चाहिँ उहाँले भनेको र उहाँले प्राप्त गरेकोसँग चाहिँ मेलमिलाप हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। त्यसमा पहिला माइन्डसेट चेन्ज गरौँ होइन, हामी एकीकृत हौँ। बङ्गलादेश जस्तो हरेक समयमा तपाईँको समस्याग्रस्त हुने मुलुकले आज 180-82 देशमा चाहिँ तपाईँको औषधि निर्यात गर्छ। राज्यले यो कुरा सुन्नु पर्यो, पोलिसीमा हामीलाई चाहिँ राज्यले सपोर्ट गर्नु पर्यो होइन।
तर हामी त 2 दशकदेखिबाट औषधिको मूल्यका विषयमा झगडा गरेको गरे
समस्या यही हो, समस्या यही हो होइन। त्यही मुलुक छ भारत छ, जहाँ 140 करोडको पपुलेसन छ, 3000 भन्दा औषधि उद्योगहरू चाहिँ बढी छन्। रेकर्ड हेर्नु हो भने संसारको सबभन्दा चाहिँ सस्तो औषधि उपलब्ध गराउन सक्ने मुलुकको रूपमा चाहिँ ऊ भएको छ। त्यसको डोमिनेन्टमा हामी छौँ होइन, त्यसको डोमिनेन्टमा हामी छौँ। त्यस्तो बेला पनि राज्यले यस्ता कुराहरू चाहिँ हेर्दैन। के भन्छ, न्यूनतम स्यालेरी देऊ भन्छ, एसएसएफमा लैजाऊ भन्छ होइन। अनि उनीहरूलाई विभिन्न अधिकारहरू सबै चाहियो, त्यता चाहिँ भन्छ, तर एमआरपी 20 वर्ष 18 वर्षदेखि एउटैमा लगेर तपाईँको सिलिङ राखिदिएको छ।
नबढ।
अनि त्यो सम्भव कसरी हुन्छ होइन? त्यसो हुँदाखेरि चाहिँ राज्यले यस्ता कुराहरूमा एकदम तत्काल चाहिँ पुनर्विचार गर्नुपर्छ। र म आज तपाईँको फार्माटाकबाट अर्को चाहिँ के हम्बल अनुरोध गर्न चाहन्छु भने औषधिलाई प्राथमिक औषध, यसलाई चाहिँ प्राथमिकताको चाहिँ औद्योगिकमा चाहिँ राख्नुपर्छ, वर्गमा राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि। किनभने कोभिड भयो, कोभिडमा पनि मान्छे बचाउनको निम्ति होइन यिनै उद्योगहरू चाहिँ तपाईँको अगाडि थिए होइन। अब विभिन्न समय कालखण्डहरूमा चाहिँ बजेट बनाउँदै, प्रत्येक वर्ष बजेट बनाउँदै गर्दाखेरि औषधि त्यति चाहिँ तपाईँ प्राथमिकता परे जस्तो चाहिँ लाग्दैन। फेरि नम्बरकै हिसाबले भन्नुहुन्छ भने 100वटा जति स्टिल उद्योग त छैन होला नि त, 100वटा सिमेन्ट उद्योग त छैन होला नि त हजुर होइन। उद्योगकै हिसाबले ठुला र सबैभन्दा ठुलो लगानी भएका औषधि उद्योगको हिसाबले भने नम्बरको हिसाबले त यो औषधि उद्योग हो। त्यसले गर्दा यसलाई चाहिँ स्पेसल क्याटेगोराइज चाहिँ गर्नु चाहिँ सरकारले पनि पर्छ भन्ने कुरा चाहिँ गर्छु।
म अर्को एउटा सैद्धान्तिक प्रश्न तपाईँलाई राख्न खोजेँ, जस्तो तपाईँ देश विदेशको अनुभव पनि भएका कारणले, जस्तो आलोचकहरूले वा विज्ञहरूले के भन्ने गर्छन् भने कुनै पनि देशको समृद्धिका निम्ति, रूपान्तरणका निम्ति चाहिँ औद्योगिक क्रान्ति अनिवार्य छ र विश्वमा जुन जुन देशले चाहिँ विकास गरेका छन् ती चाहिँ औद्योगिक क्रान्ति मार्फत विकास भएका छन्। तर नेपालमा चाहिँ उद्योगको कल्चर, उद्योगको एउटा संस्कार चाहिँ असाध्यै साँघुरो छ र यो अलि हेर्ने हो भने अलि धराशायी जस्तो पनि छ। बढी चाहिँ व्यापारमा आधारित अर्थतन्त्र छ, उपभोगमा आधारित अर्थतन्त्र छ, भनौँ न अथवा आयातमा आधारित अर्थतन्त्र छ। तर उद्योगकै, चाहे त्यो औषधिको होस् चाहे त्यो सिमेन्टकै किन नहोस्, सिमेन्टका केही कारखाना पछिल्लो समय अब कन्स्ट्रक्सनका कारणले बढेका छन्, आफ्नो ठाउँमा छ। तर समग्रमा भन्दा उद्योग मैत्री चाहिँ हाम्रो राज्य व्यवस्था छैन भन्ने चाहिँ धेरैको विश्लेषण सुन्ने गर्छु। यसमा तपाईँको दृष्टिकोण के छ?
अब पहिलो कुरा के हो भन्नुहुन्छ भने हाम्रो पोलिसी, राज्यको पोलिसी चाहिँ नियन्त्रित छैन भन्छ म होइन, एकदम फिजारिएको छ। जस्तो म बेल्जियममा गएर काम गरेर पनि थुप्रै 26वटा इन्स्टिट्युसनमा मैले इन्भेस्टमेन्ट गरेँ। मैले एउटा कम्पनी गर्न मैले यस्तो यस्तो छ भनेर मैले एकजना मेरो चार्टर एकाउन्टेन्टलाई मैले मेरो बिजनेस प्लान दिएँ भने उसले त्यसलाई फाइनेन्सियल प्लानमा ट्रान्सफर्म गर्छ। Then he generate the one document, अनि नोटरी कहाँ गएर म सही गर्छु, कम्पनी खुल्यो, भ्याट नम्बर तपाईँको त्यही आयो, के के गर्नुपर्ने यो सिद्धियो, कहीँ केही छैन, रिन्यूको इस्यु छैन होइन। त्यो तपाईँको सिस्टमले अटोमेटिकली रिन्यू हुन्छ। अनि एक्टिभिटीमा चाहिँ के छ भन्ने कुरा, एक्टिभिटी बन्द भयो भने बन्द दिनु पऱ्यो, नियमित छ भने नियमित गर्नु, कुनै रिन्यू भन्ने प्रक्रिया छैन, कुनै सेकेन्ड विन्डोजमा तपाईँ जानुपर्ने छैन। म 21 वर्ष पढ्दा हामी कहाँको कम्पनी रजिस्ट्रार जस्तो कम्पनी चाहिँ रजिस्ट्रार कम्पनी मैले बेल्जियममा देखाएँ होइन।
21 वर्षमा म त्यहाँ बस्दै गर्दा म एकपटकभन्दा बढी चाहिँ ट्याक्स कन्ट्रोलमा परेको छैन, म ट्याक्स अफिस त गएकै छैन म, होइन। हामी यहाँ त त्यस्तो छैन,
हामी कहाँ त तपाईँ आफै गएर नि हुँदैन, अझै दलाल लाउनु पर्छ,
दलाल पर्ने स्थिति होला भनौँ है, मैले लगाएको छैन, त्यो होला सुनिन्छ यता कता। तर मल्टी विन्डोजमा हामीले पहिला चाहिँ तपाईँको यहाँ काम गर्नुपर्ने एउटा भयो। दोस्रो, हामी उद्यमीहरूको पनि मैले पहिलो कुरा त के भन्छ भने मबाट भन्छु कि मेरो माइन्डसेट ठिक भएन कि मैले उद्योग स्थापना भने उद्योग भनेको यो निर्जीव यो मानेमा हो, यसको निरन्तरता हुन्छ, यसको एउटा लाइफ हुँदैन हजुरको। सजीव भन्नाले यो हिसाबमा हो, यसको एक्जिक्युसन्स चाहिँ सजीव हो, एक्ज्याक्ट त्यसले ह्युमनसँग रिलेट गर्छ, त्यसको चाहिँ तपाईँको ग्रोथको निम्ति होइन, त्यसलाई रिभाइजको निम्ति चाहिँ ह्युमनले गर्छ।
ह्युमनले गर्छ,
त्यसले गर्दाखेरि यो तपाईँको मिश्रित खालको चाहिँ पढाइ देखिन्छ। हामीले उद्योग स्थापना गर्दाखेरि आफ्नो जेनेरेसनलाई मात्रै सोच्छौँ कि होइन, मेरै समयमा भयो भने ठिक छ भन्ने हिसाब छ। यसको सस्टेनेबिलिटी होइन, यसको लङ लाइफ होइन रहोस् भन्ने हिसाबले हामीले स्थापना गर्दैनौँ। हाम्रो सोचमा त्यो छ, हामीले काम गर्दाखेरि मनिपुलेटिङ गर्छौँ अनि त्यसको कमी कमजोरी राज्यले को अनुगमन निकायले थाहा पाउँछ अनि हामीलाई त के गर्छ त उसले हामीलाई एउटा साँगुरो घेराभित्र चाहिँ उसले राखेर चाहिँ रोकाएको रहेछ होइन। त्यो एउटा चाहिँ सबैभन्दा ठुलो के हो भने एउटा हाम्रो माइन्डसेट हो भन्ने चाहिँ मलाई लाग्छ कि होइन। अनि हामी चाहिँ कुरै गर्दाखेरि हाम्रो माइन्डसेटमा के हुन्छ, ओहो 140 करोड यता छ, 125 करोडको पपुलेसन छ यता छ, सानो मुलुक छ, हामी चाहिँ धेरै ठुलो गर्न सक्दैनौँ, हामी भूपरिदेश मुलुकमा छौँ, हामीले निर्यात गर्न पनि हामीलाई जटिल छ, भारतबाट नै चाहिँ तपाईँको र मेटेरियल ल्याउने, चाइनाबाट र मेटेरियल ल्याउने, त्यही निर्यात गर्न चाहिँ भनौँ न त कसरी सम्भव छ भन्ने हिसाबको जुन हाम्रो माइन्डसेट छ। त्यसले गर्दाखेरि पहिलो कुरा तपाईँको माइन्डसेटमा ठुलो रूपान्तरण हुनुपर्छ। हेर्नुहोस्, अरू साथीहरूलाई पनि यदि आउनुहुन्छ भने कम्फर्ट जोनमा बसेर चाहिँ मैले उद्योग चलाउँछु भनेर चाहिँ नआउनु होइन। उद्योग भनेको यो राज्यको अर्थतन्त्रसँग समेत रिलेट गर्ने, तपाईँको जीविकासँग मात्रै होइन कि अर्थतन्त्रसँग समेत चाहिँ तपाईँको आबद्धता देखाउँछु भएको हिसाबले तपाईँको माइन्डसेट गर्नुहोस्। राज्यले सबै उद्योगहरूलाई होइन, उद्योगहरूलाई थप प्रोत्साहन गर्नु पर्यो, स्वदेशी उद्योगहरूलाई थप प्रोत्साहन गर्नु पर्यो। अब विभिन्न समयमा विभिन्न मन्त्रीहरू आउनुहुन्छ, हामीले एउटा ल रिफर्म गर्छु भन्नुहुन्छ, जस्तो औषधिकै क्षेत्रमा भनौँ न, केही मोलिकुलहरू अब नेपालमा चाहिँ स्वदेशी उद्योगहरू कुनै आत्मनिर्भर भए अब यिनीहरूलाई चाहिँ विदेशबाट नल्याउने भनेर फाइल उठ्छ, लास्टमा तपाईँ दस्ता गरेर कुनै अदृश्य शक्तिले चाहिँ फाइलै हराउँछ होइन।
त्यो फाइलै हराउँछ।
त्यसमा चाहिँ टिक्न सक्ने मन्त्री चाहियो, त्यसमा टिक्न सक्ने लिडरसिप चाहियो। साँच्चीकै त्यसो हुने हो भने होइन, नेपाली जसले विश्वमा चाहिँ नेपालीहरू एकदम शान्त मनस्थितिका हुन्छन्, इमान्दार छन्, अघि भने जस्तै प्रेसिङ छ, उद्यमशीलता छ, हाम्रो जुन कल्चर छ, कल्चरका हिसाबले हाम्रो बिहेभका हिसाबले संसारमा हामी ट्रस्टेड छौँ कि हाम्रो क्रिमिनल माइन्ड छैन, हामी पिस माइन्डका छौँ। त्यसले गर्दाखेरि हामी बिक्छौँ भने हाम्रो प्रडक्ट पनि संसारमा बिक्छ, किनभने नेपालीहरू त्यो पिस माइन्डका, त्यो कर्ममा विश्वास गर्ने, कर्मलाई नै अझ सत्कर्म बनाउनुपर्छ भन्ने विश्वास गर्ने मान्छेहरूले उत्पादन गरेका चाहिँ सामग्रीहरू पनि बिक्छन् भन्ने हिसाबको चाहिँ मलाई विश्वास त छ। र त्यसमा चाहिँ अब मलाई के लाग्यो भन्नुहुन्छ भने मैले यहाँ पनि युरोपमा जस्तै औषधि उत्पादन गर्छु, बिक्री वितरण गर्छु भन्ने चाहिँ लाग्थ्यो, त्यसो होइन रहेछ। मेरो जिम्मेवारी त अब यो एउटा चाहिँ पहिला उत्पादन बिक्रीसँगको इकोसिस्टममा काम गर्नु पर्यो, त्यसपछि राज्यको संयन्त्रमा पनि अघि मैले भने जस्तै उद्योग मन्त्रालय, स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयको चाहिँ एउटा समन्वयकारी भूमिका पनि निर्वाह गरेर पोलिसी लेभलमा पनि काम गर्नुपर्छ भन्ने चाहिँ।
हामी अन्तिम अन्तिममै नि छौँ। तपाईँले अब म एक दुईवटा मात्र छोटकरीमा प्रश्न सोध्छु। तपाईँलाई चाहिँ बेसिकल्ली तपाईँलाई यो राज्य संयन्त्रका निकायहरूले र व्यक्तिहरूले कस्तो व्यवहार गरिरहेका छन्? तपाईँले यसो नाक खुम्चाइरहेछन् कि बेल्जियममा यत्रो चाहिँ तपाईँको साम्राज्य निर्माण गरेको मान्छे यहाँ आएर ढोका ढोका छाया चारिरहेछ भन्ने रहे भनेका छन् कि तपाईँले त राम्रो गर्नु भएको छ भनेर प्रशंसा गरेका छन् कि?
यो पनि धेरै कुराहरू हुँदै यो मिश्रित भन्दा बित्तिकै त्यो कङ्क्रिट नभएको चाहिँ हुन्छ होइन। मन्त्री नै भालवाला मन्त्री, भालवाला सचिव होइन, थुप्रै मेरो उमेरका चाहिँ साथीहरू हुनुहुन्छ, अनि बदली गर्यो पनि भन्ने छन् होइन।
तर भोगेको त मैले छु नि त। मलाई त्यहाँ सुख थियो होला, म सेक्योर थिएँ होला, र खुसी त म यहाँ छु नि त। मेरो भूगोलमा म आफै फर्केर आएर मैले कर्म गर्न चाहिँ पाएको छु। त्यसले गर्दा यसमा सर्टेन मिश्रित चाहिँ छ होइन। अब अस्ति पनि म यो जेनजीको आन्दोलन हुनुभन्दा एक दिन अगाडि चाहिँ युरोप जम्मा 5 दिनको चाहिँ लागि एउटा काम विशेषले नै गएको थिएँ, व्यवसायिक विशेषले गएको थिएँ र ठ्याक्क आन्दोलन भयो, म केही दिन बसेँ। हामीले अरू कामहरू पनि गरेको थियौँ। बेल्जियमको मेरो बेल्जियम पार्टनरले ठुलो एफडिआई ल्याउने चाहिँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो अरे। तर आन्दोलन भयो, आन्दोलनपछि उहाँले ईश्वर उहाँको भाषामा अर्जुन क्याक होटल हिल्टन क्या के भाटभाटे नि भन्यो। यसको मतलब चाहिँ उसले अब म लगानी गर्न तयार छैन भनेर चाहिँ भने हो,
सुरक्षित भएन लगानी
होइन भन्ने हो। तर अब मैले अघि नै हजुरलाई भने नि, जीवन त मेरो हो नि त, मेरो जीवन मैले परिभाषित गर्ने हो। होइन, अमेरिकाको मान्छेलाई पनि हार्ट एट्याक हुँदो रहेछ, अमेरिकाका मान्छेलाई पनि क्यान्सर हुँदो रहेछ, अमेरिकाको मान्छे पनि 60, 65, 70 वर्षपछि बुढो हुँदो रहेछ। कुरा त त्यही हो नि त। जहाँ मेरो पहिचान छ, जहाँ कुनै डिस्क्रिमिनेसन छैन होइन, ठिकै छ, सर्टेन ह्यासल्सहरू छ, त्यसलाई पार गर्ने त मेरो त्यो त कर्म हो नि त। त्यसले गर्दाखेरि म आफू खुसी छु र केही साथीहरूले त्यसो भन्दैन, उल्टो चाहिँ मैले उहाँहरूलाई ल तपाईँहरूका पनि छोराछोरी पढ्न गएको छैन भने प्लिज पढुन्, 2-4 वर्ष त्यहाँ काम गरून् होइन, आफ्नो चाहिँ स्केल अप गरून् र राम्रो हैसियत बनाएर नेपालमा आएर कर्म गरून्। किनभने नेपालमा आएरै कर्म गर्दाखेरि हजुरले हेर्नुहुन्छ भने विभिन्न समयमा चाहिँ प्रवासमा बसेर आएका मान्छेहरूले यहाँ चाहिँ तपाईँको ठुलो भूमिका निर्वाह गरेकै छन्, मन्त्री भएका छन्, उपप्रधानमन्त्री भएका छन्, अथवा राज्यका विभिन्न निकायमा योजना आयोगका उपाध्यक्ष भएका छन् होइन, आयोगहरूमा पनि बसेर चाहिँ काम गरेका छन्। कन्ट्रिब्युसन्स गर्न रिकग्निसन्स र भित्रको आत्मसन्तुष्टि यो मुलुकमा भन्दा आफू जन्मेको ठाउँमा भने बाहिर चाहिँ हुँदैन भन्ने चाहिँ यो
अन्तिम प्रश्न तपाईँलाई, एउटा चाहिँ ओमेगा 3 कम्पनीले तपाईँहरूको जुन उद्देश्य तपाईँहरूले राख्नु भएको छ त्यो अनुसार अबको तपाईँहरूको विकासक्रम के हुन्छ होला? 2 वर्ष, 5 वर्ष, 10 वर्षसम्मको प्रोजेक्सनलाई छोटकरीमा व्याख्या गरिदिनुहोस्। अनि अन्तिममा चाहिँ तपाईँ यो व्यावसायिक सेवा, औद्योगिक सेवा गर्दा गर्दै देशकै सेवा गर्ने पनि लक्ष्य तपाईँले कतै न कतै भित्र अन्तर्कुन्तरमा पाल्नु भएको छ, के छ?
जटिल प्रश्न चाहिँ गर्नु हो। पहिलो कुरा चाहिँ मैले भने औषधि यस्तो उद्योग रहेछ, हामी यहाँ के छ भन्नुहुन्छ भने प्रोजेक्सन गर्छौँ, जस्तो अर्थ मन्त्रालयले पनि बजेट बनाउँछ नि, राज्य हो नि, त्यहाँ त धेरै एक्सपर्टिजहरू छन्, बजेट बनाउँछ, ल 18 खरबको बजेट बनाए, इन्ड अफ the year त्यसको चाहिँ म रियलिस्टिक भएको है हजुर, एकदम रियलिस्टिक भएको, म कुनै भनौँ न बटरिङ गरेको छैन, पोलिसिङ गरेको छैन। अनि इन्ड अफ the year ओहो 40% खर्च भयो भनौँ खर्च भयो मुस्किलले, त्यो पनि इन्ड अफ असारको 2 हप्तामा होइन, त 12, 15, 17% त्यहाँ हुन्छ।
त्यो पनि मुस्किलले
भनेपछि यी सबै प्रोजेक्सन्सहरू चाहिँ तपाईँले प्र्याक्टिकल हुन्छन् भन्ने चाहिँ छैन। त्यसको चाहिँ सबैभन्दा ठुलो चाहिँ औषधिमा र त्यसमा पनि हामी चाहिँ भर्खरै स्थापित भनौँ न ग्रेजुअल्ली डेभलप हुँदै गएकोहरूमा चाहिँ निर्भर पर्दो रहेछ। जस्तो नम्बर अफ मोलिक्युलहरूको चाहिँ सबैको आरएनडी भइसकेको, बजारमा सबै औषधि गएको र अब वर्षमा 2-4 वटा नयाँ मोलिक्युलहरू थपिँदै गएकोहरूको चाहिँ प्रोजेक्सन्स मिल्छ हजुरको। हामीले के छ भने आज हामीले मैले भने 300 वटा मोलिक्युलहरूलाई सर्टलिस्टेड गरेका छौँ, कुन मोलिक्युल पहिला आउँछ, त्यसमा बजारमा तपाईँको कति खपत पर्छ भन्ने त्यस्ता कुराहरू परेछ। र यद्यपि पनि मेरो अन्तरात्माले मैले अबको 4 वर्षमा भित्रमा चाहिँ हामी चाहिँ 100 करोडमा चाहिँ पुऱ्याउँछौँ यो उद्योग भन्ने छ। अबको 4 वर्षभित्रमा 5-7 वटा मुलुकहरूमा हाम्रो औषधि निर्यात हुन्छ भन्ने कुरामा म विश्वस्त छु र म त्यो पक्षमा चाहिँ लागिरहेको छु। र कम्तीमा 300 भन्दा बढीलाई चाहिँ हामीले चाहिँ यो जुन यसको चाहिँ दौडाइको पर्पज भनौँ न, अबको 4 वर्षभित्रमा त्यतिजना मान्छेले चाहिँ हामीले प्रत्यक्ष रोजगार दिन्छ त होइन। 300 भनेको अब त्यसलाई 4ले मल्टिपल गर्नुभयो भने नि 1200 जना मान्छे त्यसमा प्रत्यक्ष चाहिँ सरोकार गर्छन्। र अब यसलाई जुन ग्रेजुअल ग्रोथ र सस्टेनेबल, ग्रेजुअली भन्दाखेरि माथि गएर त्यो ग्राफमा चाहिँ हाम्रो सेयर मार्केट खसे जस्तो चाहिँ होइन, त्यसलाई चाहिँ मेन्टेन गर्ने गरिकन चाहिँ मैले यसलाई उद्देश्य दिएको छु। अब अर्को कुरा तपाईँले अघि भन्नुभयो होइन, जस्तो मैले बेल्जियमको नागरिकता छोड्दाखेरि मलाई स्मरण छ, बेल्जियम एम्बेसी नेपालमा छैन, दिल्लीमा छ। त्यहाँको एम्बासडर यहाँ आएर मलाई भन्नुभयो, यहाँको अनररी कन्सुलले भन्नुभयो, अर्जुन पासपोर्ट त नछोड, किनभने नेपालको संविधान 2072ले गैर आवासीय नेपाली नागरिकता चाहिँ दिन तिमीलाई प्रिभिलेज दिएको छ। You may have that, जसले पोलिटिकल राइट्स बाहेक चाहिँ अरू सबै त तिमीलाई त दिन्छ, सांस्कृतिक होइन, अब आर्थिक, अब सामाजिक अधिकार त तिमीलाई दिन्छ भनेर उहाँले भन्नुभयो। होइन, म त्यसो चाहिँ गर्दिनँ अनि उहाँले पनि सोध्नुभएको थियो, तेरो पोलिटिकल इन्ट्रेस्ट हो भन्नुभयो। त्यसो चाहिँ होइन, म नेपाली थिएँ, नेपाली हुन चाहन्छु। म रातो पासपोर्ट देखाउन एकपल्ट के भयो भन्नुहुन्छ भने म जापान गएको थिएँ, where are you from भन्यो, अनि I'm from Nepal भन्यो, अनि यो पासपोर्ट हेर्दाखेरि त बेल्जिक छ, Belgium. Then they integrated, मलाई क्वेसन होइन भित्र लगेर इन्भेस्टिगेटेड है। मन त्यो छ, मेरो मुख त्यो बोल्छ भने मैले चाहिँ तपाईँको गएर
तपाईँले भन्नु पर्थ्यो I'm from Belgium भनेर
भन्नु पर्थ्यो होइन। त्यसले गर्दाखेरि अब मेरो मन आत्माले मानेको छैन भने त्यो हो। अब समाजले माग्यो, यतिको चाहिँ 5 दशक बिताएको मान्छे, देश विदेश गएर काम गरेको मान्छे होइन, केही काम गर्न सक्छ, टेवा पुऱ्याउन सक्छ भन्ने कुरा चाहिँ लाग्यो भने, तर म चाहिँ जम्प गर्नेवाला, सिक गर्नेवाला चाहिँ छैन। तर आवश्यक पर्दाखेरि म कहीँ पनि गएर चाहिँ हजुर। तर मलाई आज हजुरले सोध्दै गर्दाखेरि मलाई साँच्चीकै जिम्मेवारी दिने हो भने मलाई दुईवटा क्षेत्रमा चाहिँ खास गरिकन यो अघि मैले भने म यही क्षेत्रमा भएको भएर औषधिको रिफर्म गर्ने कुराहरूमा जो इकोसिस्टमभित्र हामी चाहिँ कसरी काम गर्न सक्छौँ भन्नेमा चाहिँ एउटा आवधिक संयोजक बनाइदियो भने पनि मैले एउटा कन्सेप्ट डेलिभर गर्न सक्छु एउटा। दोस्रो चाहिँ म जहाँ बस्छु, म कर्मथलो मेरो जुन रह्यो 2 दशक चाहिँ, त्यहाँ चाहिँ हुलाक सेवा यति तपाईँको शक्तिशाली छ नि, यति चाहिँ तपाईँको पारदर्शी छ, यति व्यावसायिक छ नि। यहाँको जुन हाम्रो हुलाक सेवा र उहाँको हेर्दै गर्दाखेरि साँच्चीकै मलाई हुलाकको जिएम बनाइदियो भने चाहिँ होइन, मैले चाहिँ त्यसमा पनि राम्रो रिफर्म गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ होइन।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो फार्माटक हेर्ने दर्शकहरूलाई?
मलाई चाहिँ खास गरिकन अब दर्शकले यो अवसर प्राप्त गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। फार्माटक साँच्चीकै अत्यावश्यक हो। जुन मैले तपाईँलाई भने नि, मेरो औषधि उद्योग स्थापना र यसलाई आइपिओमा लानुको पनि के हो भने जन जनमा यो हेल्थसँग रिलेटेड, खास गरिकन फार्मास्युटिकल प्रडक्टसँग रिलेटेड जुन जति पनि यसका इस्युज छन्, म्यानुफ्याक्चरिङ प्रोसेसदेखि लिएर कन्ज्युमसम्म छ होइन, एक्सपायरलाई डिस्पोज गर्नेसम्मको चाहिँ अब चेतना हामीहरूमा चाहिन्छ। म सम्पूर्ण योसँग रिलेट अथवा चाहिँ उपभोक्ताहरूलाई म हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भने नेपालमा उत्पादित सामग्रीहरू, औषधिहरू चाहिँ तपाईँहरूले मागी मागी नेपालकै औषधिहरू चाहिँ प्रयोग गर्नुहोला। यी कुनै पनि कन्ट्रीहरूका औषधिहरूभन्दा कमसलका चाहिँ छैनन्। हामीले सबै प्रक्रियाहरू चाहिँ पुऱ्याइएको छ। गुणस्तर भनेको कुनै एक्सिडेन्टल्ली हुने कुराहरू होइन, हर स्टेप्समा इन्टेन्सनली बिल्ड गरिएको चाहिँ प्रोसेस हो। हामी गुणस्तरसँग चाहिँ एकदम सरोकार छौँ र स्वदेशी उत्पादन चाहिँ उपभोग गर्न चाहिँ म सबै उपभोक्ता र अब हाम्रो चाहिँ प्रिस्क्राइबरहरूलाई पनि त्यसमा प्रिस्क्रिप्सनमा चाहिँ ध्यान दिनुहुन र प्रोत्साहन गर्नुहुन म हम्बल अनुरोध गर्छु। धन्यवाद।
हस्, thank you so much for calling sir. हस्।